मैले दाइको अन्तर्वार्ताहरू पढ्दा भनिराख्नुहुन्छ, जस्तो लालबहादुर खातीको कुरा गर्नुहुन्छ होइन। कलाकारहरूको अवस्था दाइले विशेष गरी मैले दुई तिनजना लालबहादुर खाती, राम थापाको कुरा, तीर्थ गन्धर्व आदिको कुरा गरिराख्नु, अलिकति सम्झिनु न के छ त्यो उहाँहरूको स्थिति चाहिँ। अहिलेको कलाकारलाई कतिपयलाई उहाँहरूले त्यसरी सङ्घर्ष गर्नुभयो भने थाहै छैन के थियो, उहाँहरूले कसरी सङ्घर्ष गर्नु पर्यो। तपाईँले पटक पटक उठाउनु पनि भएको छ उहाँहरू यस्तो राम थापा चाहिँ यस्तो उपचार नपाइकन उ गर्नुभयो भनेर। के छ त्यो बेलाको अलि सन्दर्भ, कलाकारहरूले सङ्घर्ष गरे अलिक सम्झिनु।
भाइ, म एउटा कुरा सिधै भनौँ है, के भने म आफू बाल कलाकारमा निक्लेको, त्यस कारणले म अहिले तपाईँको अगाडि तपाईँ भाग्यमानी कि म भाग्यमानी जिउँदो छौँ, तपाईँसँग कुरा गरिरहेको छु।
एकदम एकदम दाइ, एकदम।
हामी अब 8 सालदेखि मैले काम गरेको यहाँ मोहन शमशेरलाई पनि देखेँ, अहिलेसम्म सबै चिने देखेँ। विश्वेश्वर टङ्कप्रसाद, केआई सिंह, 15 सालमा धानको बाला झुल्यो हजुर देशै रमाइलो मैले गीत गायो होइन, दुनियाँ गरेर त्यहाँदेखि अहिलेसम्म हामी कन्टिन्यू लाग्यौँ। त्यसपछि तपाईँको अब चान्स पाइयो होइन, अब आफूले भनेर त पाइँदैन नि, गभर्मेन्टले छान्यो मलाई, उहाँ उसमा पठायो, दिल्ली पठायो। जवाहरलाल नेहरू आउँदाखेरि नि यहाँ काम गरेँ, क्विन एलिजाबेथ आउँदाखेरि पनि सिंहदरबार नाच गर्थ्यो पहिला त्यो राणाहरूको पालामा, त्यहाँ नाच्यौँ। सायद कलाकारमा मलाई मात्रै चिन्थ्यो होला जवाहरलाल नेहरूले। कुमार त सजिलो नाम नि, इन्डियामा पनि छ नेपालमा पनि छ। त्यहाँबाट अरे बच्चा कुमार अच्छा करते हो भनेर टाउकामा मलाई यहाँ हान्थ्यो कि जवाहरलाल नेहरूले, कृष्ण मेननले, राधा कृष्णले, जाकिर हुसेनले, राष्ट्रपति मात्रै कति भेटेँ। त्यसपछि भाग्यले अर्को साथ दियो, नेपालमा म बजाउने पनि गीत गाउने पनि नाच्ने पनि तिनटै काम गर्थेँ। त्यो बेला ह्यान्डसम पनि थियो होइन। गएँ चाइना गएँ 1965मा, त्यो बेला माओसेतुङ भेटियो होइन। माओसेतुङ भेट्नु भने ठुलो कुरो होइन।
एकदम
माओसेतुङले हामी जस्तो सानो देशको मानिसलाई र छिमेकी भनेर हो कि असाध्यै माया पनि गर्थ्यो र हामीले पनि गर्नु गऱ्यौँ। जस्तो तोङफाङ होङ थायाङसे सो याता माओसे तोङ भनेर आफ्नो एक थरी गीत पनि गायौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, भेरी पपुलर भयौँ हामी। पपुलर भने म त कुमार बस्नेत पपुलर हो, नेपालका कलाकार पपुलर हो नि, हामी नेपाली पपुलर भएका हो नि त्यो बेला त।
कलाकार हो।
त्यो कुमार बस्नेत भन्दा को हो र, कहाँ हुन्छ, कति आउँछन् जान्छन् होइन, तर हामीले त गऱ्यौँ नि त्यो बेला। त्यहाँबाट उत्तर कोरिया गएँ, उत्तर कोरिया गएर मैले उसलाई पनि भेटेँ तपाईँको किमिल सुङलाई। त्यो बेला हामी थियो एउटा किमिल सुङको गीत नो फुन्छान हो मान्यो नि उरी नुन छोवा छाना वङ पिपरामदो उरी नुन छोवा भनेर गीत पनि गाइयो। तिनीहरू पनि दङ परे होइन। त्यहाँबाट खै अब मतलब तिमीहरू मतलब उठ्दै जाऊ, सकेसम्म आफ्नो राम्रो गर, आफ्नो देशको हित गर भने यस्तै त हो नि।
के अर्थ के त्यो अहिले गाएको? ए यस्तै।
त्यहाँबाट 1974 मैले युगोस्लाभिया गएँ, जर्मनी, फ्रान्स, बेल्जियम, युनेस्को, कति गरियो कति गरे, गर्दै गर्दै गर्दा अगाडि बढ्यौँ, बढेको बढे भाइ। अब त्यो बेला भनेपछि आएर म 2016 सालमा उही गोविन्द बहादुर गुरुङ, ज्ञानबहादुर श्रेष्ठ होइन त गायकहरू, त्यहीसँग लागेर कलकत्तामा यहाँबाट शिवन्ज्याङको बाटो गर्दै उसमा पुग्यौँ, के अरे अमलेखगञ्जमा रेल चढेर गएर रक्सोलबाट कलकत्तामा गएर his master भोइसको स्टुडियोमा मैले गीत गाएँ। उनीहरूको सङ्गत भनौँ न त्यो बेला। त्यस कारण त्यो बेलादेखि पहिला नाच्थेँ, यहाँ महावीरबाट फुटबल पनि खेलियो, विद्या व्यायामबाट शङ्कराबाट फुटबल खेल्यो, त्यो पनि गरियो। र त्यहाँपछि गाएको गाइ नै भएर बस्यो बस्यो। र सकेसम्म मलाई चाहिँ के भनेदेखि नेपाली गाउँघरको गीत होइन, त्यो त हामीले राष्ट्रको अनेक थरी कला साहित्य सङ्गीतलाई दर्शाउँछ नि। त्यसले गर्दाखेरि अब म सानो बच्चामा कमलपोखरी जन्मेको, पछि गएर दोलखामा हुर्केँ, मकैबारी साखी नै भन्छन् त्यो।
दोलखा। दोलखा चाहिँ कुन ठाउँ हो दाइ? मकैबारीमा। ए
त्यो नै अब बाउको आफ्नै सुरमा अब आर्मीको पहिला सेकेन्ड वर्ल्ड वारमा लड्न गएको थियो बर्मातिर, त्यसले गर्दाखेरि पछि बुवाहरूसँग यहाँ बसेँ। बुवा नेपाल नाटक सङ्घको जनरल सेक्रेटरी पनि भइसिन्थ्यो।
ए बुवा पनि।
त्यहाँपछि तपाईँको ऊ पनि थियो के फुटबल एसोसिएसनको नि भइसक्यो बुवाहरू। त्यसले गर्दा बुवा चाहिँ पहिलाकोदेखि जस्तो त सत्य हरिश्चन्द्र अर्को के के नाटकको बुवा हिरो पनि हो त्यो बेलाको।
ए ए
त्यसले गर्दा अब बाउलाई चिने नाताले मलाई पनि सबैले चिन्न थाले, माया गरे, फुच्चे थिएँ, बाल कलाकारमा आएको आउनु चाहिँ।
बुवाको।
र मेरो गुरु चाहिँ त्यो बेला भन्ने हो भने सुरुमा चाहिँ भैरव बहादुर थापा जुन डान्स डाइरेक्टर हुनुहुन्छ नाचघरको, उहाँले अब जे सिकाउँथ्यौँ मारुनी सोरठी अब सेलो गीतहरू नाच्ने त हाम्रो नेपालको जे छ त्यही नै हो। त्यहाँबाट सुरु गरेदेखि पछि 16 सालदेखि गायक भएँ, त्यहाँपछि गायकको गायकमै रहेँ।
दाइको चाहिँ दाइले जागिर चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले 80 रुपियाँमा 15 सालमा जागिर खायो होला राष्ट्र ब्याङ्कमा।
ए
80 रुपियाँ तलब खाएर हिमालय संसारले भर्ना गरेको। त्यही कुरो अचलभरि पनि सम्झिन्छु कि 80 रुपियाँ त 60 रुपियाँ आमालाई बुझाउँथेँ, 20 रुपियाँले महिनाभरि खाना पनि पुग्थ्यो, सुट प्यान्ट किन्न पनि पुग्थ्यो।
हजुर
अहिले त 100 रुपियाँ झिक्यो भने एक छाक चम्सोर पालामा पनि किन्न पुग्दैन, त्यो पनि देखियो होइन। त्यस्तै हो। अहिले चाहिँ अब के भन्ने, जे होस् जिन तिन मैले त्यहाँपछि राष्ट्र ब्याङ्कबाट सञ्चय कोष गएँ, 39 वर्ष जागिर खाएँ।
हजुर
त्यहाँबाट झोक चल्यो कि जम्मै हल्लिएर मलाई चाहिँ केही न केही काम नगरिकन खाना मलाई भगवान् दुईवटा हात खुट्टा बनाएको छ भने त काम त गर्नु पऱ्यो नि। त्यसो नि हात खुट्टा बनाइदिएपछि केही काम गर्नै पर्छ भनेर गरेपछि अहिलेसम्म पनि एक्टिभली काम गरेर हिँड्छु।
दाइले चाहिँ त्यो गीत पहिला चाहिँ अब नृत्यमा अब बुवाको सङ्गतले नि एउटा कला क्षेत्रमा भयो। जब गाउँ जानुभयो कति 7 वर्ष हुनुहुन्थ्यो भन्ने कुरा, कति कति वर्ष?
त्यो बेला त कस्तो भने म पुरै इन्डिया घुमेको छु। हेर्नुहोस्, म 13 सालमा त पुरै आसाम, गुवाहाटी, डिब्रुगढ, डिगबोई, यता दिल्ली कति गएँ कति गएँ है।
हजुर घुमिसक्नु
त्यो बेला गएर देखियो नि त मैले पनि त्यो, किनभने पढेर जान्नुभन्दा आँखाले देखेर जानेको धेरै राम्रो हुँदो रहेछ कि।
देखेर जानु।
त्यसपछि म शिलोङ पुगेको छु, शिलोङ आसामको के बरुवा के भन्नेसँग उहाँ बसेँ। उहाँ चिफ मिनिस्टर हुनुहुन्थ्यो आसामको, के बरुवा पर्छ त।
हजुर
त्यहाँबाट गएर चाहिँ चिफ मिनिस्टरसँग प्रोग्राम गऱ्यौँ। त्यहाँ नेपाली टन्नै छन् आसाममा, शिलोङमा पनि। त्यहाँबाट यसो हेरे त उनीहरू, हाम्रो त यता नातिगाई शिवशङ्करले हार्मोनियम बजाउने मात्रै, अरू त केही पनि थिएन, गिटार थिएन, मेन्डोलिन थिएन, भोइलन थिएन, ड्रम सेट के पनि थिएन। त्यहाँबाट तिनीहरूले त्यहाँ गरेको देखेँ। त्यसपछि ओहो, हामी त हार्मोनियम र तबला मात्रै छ, अरू त केही पनि छैन, यो त भएन भए भनेपछि मैले पछि मेहनत गरेँ। गरेपछि एउटा साथीसँगबाट गिटार लिएँ, गिटार बजाउन थालेँ, मेन्डोलिन बजाउन थालेँ र गरेर गर्दा गर्दा गर्दाखेरि त्यो अलिकति हामीले त्यो बबी पन्त, सिपी लोहनीहरू थियो नि, त्यहाँबाट बुस्ट गऱ्यौँ आधुनिक बाजा होइन, आधुनिक बाजा गऱ्यौँ। त्यसैमा मैले एउटा गीत पनि गाएँ, दिउँला यो जोबन तिमीलाई दिउँला भनेर मैले गाएँ नि, रक एन्ड रोल गीत हो नि त, पहिलो गीत पनि गाएँ।
पहिलो रक।
गाएपछि आयो बजारमा अलिअलि होइन, अहिले यङ जेनेरेसन त अङ्ग्रेजी पढेपछि त उनीहरूले पनि त केही न केही गर्छ नि। त्यहाँपछि एकदम पपुलर भयो। यो 1960मा दिल्ली के अरे कलकत्तामा रेकर्ड गरेँ अब है।
ए 1960मा।
त्यहाँपछि त्यो चाहिँ भएपछि मलाई त्यहाँ यो विदेशी एम्बेसीहरू छ नि, ह्याम्स भन्थ्यो त्यो बेला, उनीहरूले के भन्यो नि, हाई यस्तो गीत त हाम्रो देशमा कति पाइन्छ कति पाइन्छ, त तेरो देशको संस्कृति हेर्न भने। हो भनेर त हो भनेर ल पक्क म गर्छु भनेर। त्यो बेला त्यो कस्तो भने ओइ नाना गीत तपाईँलाई थाहा छ कि छैन, एउटा बौला जस्तो लप्टन थियो दोलखातिरको हो, सायद मुद्दा हारेर हो कि के हो, त्यो पार्टीमा त्यो बोरा सोरा लिएर बसेको त्यो ज्ञानेश्वरको पार्टीमा म आउँदै थिएँ।
थाहा छ। ए
र त्यो बेला हेर्नु 10 बजे राति छ होला, यसो हेरेँ बुढो है त्यो गरिब त्यो बसेपछि मैले यसो गरेर एउटा पसलबाट एक कप चिया र अलिकति बिस्कुट किनेर ल दाइ खाऊ भनेर दिएँ।
ए
दिएपछि ल गीत गाउ गाउ तिम्रो सुरमा गाउ न भनेपछि त्यसले ओइ नाना गीत गायो।
ए
कस्तो राम्रो लाग्यो भने राति 10 बजे सुनसान बाटो सडकमा है, त्यहाँबाट उसले गीत गाउँदैछ, म चाहिँ चुरोटको बट्टा टुई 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 शब्द टिपेँ।
लेख्नु
त्यो बेला आएर चाहिँ एउटा मेरो कोकिल गुरुङ भन्ने एउटा तपाईँले पनि चिन्नुहुन्छ, पहिला त्यो पनि फुटबल प्लेयर पनि हो, मुना मदनको हिरो हो। उसको उसमा आएर यो पौडी भण्डार छेउमा उसको घर थियो, त्यही घरमा बसेर रातभरि गीत गायौँ। गीत गाई बनाएँ गीत भन्नुहोस् न, पहिला म एक्लै गाउँथेँ र पछि आएर यसो विचारेर हाम्रो गङ्गा मल्ल, गङ्गा राणा गुरुङ, अब के भन्ने है त्यो बेलाको, उहाँले आएर म गुरुङको छोरी कति गाउने तेरो मेरो अगाडि यस्तो गीत गाउँछ भने, दिदीलाई के भन्न मन लाग्यो, गीत गाउनु मन लाग्यो अन्त हो हो भन्नुभयो, ल त गीत गाउनु भनेर ती नाचघरमा बसेर गीत बनाएँ।
ए
बनाएपछि त्यो गीतले यति पपुलर भयो कि अब सुरु गीत हुन त त्योभन्दा अगाडि मैले त्यो कुखुरा काटी भोग दिउँला कालिङ चोकेमा यी भनेर गीत गाएँ होइन, चौतारी घ्याङला नानी गान्छ, यी गीतहरू त गाएको थियो नि।
त्यो गाइसक्नु
अब यो त 15-16 सालतिर त उ गर्थेँ, त्यस कारणले यी नै गीतहरूबाट
यो ओइ नाना गीत चाहिँ कति सालतिरको कुरा हो?
मेरो विचारमा यो ओइनाना भने 60 तिरेको होला, पैसा थिएन।
ए अँ
यहाँबाट कलकत्ता गयो, अब बजाउनेलाई 1000 रुपियाँ आइसी तिर्यो, स्टुडियो चार्ज तिर्यो होइन।
अँ
अब यहाँको हाम्रो कमाइले के पुग्थ्यो? अहिले भर्खर उहाँलाई मैले भनेको थिएँ कि मैले गीत गाएर खर्च गरेको पैसाले सम्पत्ति जोड्या भए अनामनगर जम्मै मेरो हुन्थ्यो भने, किनभने 200 रोपनी जग्गा थियो।
अँ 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 अँ
एकपल्ट रेकर्ड गर्न जाँदाखेरि तपाईँको 4 लाख 5 लाख खर्च गरेर के पायौँ त हामीले?
अँ
त्यो पनि त छ, नाम पायौँ, माया पायौँ, श्रद्धा पायौँ होइन त, खान त खानै नपाउने भयौँ।
अँ
त्यस कारण यही कुरा सम्बन्ध गर्दाखेरि त अब त्यो बेला त सस्तो थियो, काठमाडौँमा केही पनि थिएन होइन, हिँड्थ्यौँ फाँटहरू, त्यही केही मान्छे बस्ती नै थिएन नि।
अनामनगरमा थियो दाइहरूको?
अनाम भने त्यो भने मतलब आज एक्जाम्पल अनामनगर एउटा घर पनि थिएन।
अँ अँ त्यतिखेर
त्यो एउटा के घले चन्द्र के घले एउटा सांसद पनि हुनुहुन्थ्यो पहिला पञ्चायतकालमा, ती बानेश्वरको उसमा के अरे धोबीखोलामा भद्रा घले, उहाँको बाहेक घरै थिएन बजार, त्यो सिंहदरबार प्रहलाद पूर्वपट्टि नाङ्गो थियो, नाङ्गो धोबीखोलामा होइन, दिशा गर्ने र पिसाब गर्ने धान खेत त हो।
भद्रकुमार। अँ तपाईँको भद्रघले। अँ अँ
भनेपछि मैले भने 200 रोपनी थियो। मैले काठमाडौँ नेवारी रुम्जा टारे गुरुङनी र ओइनाना गर्दाखेरि जम्मै 5 लाख रुपियाँ आइसी खर्च गरेँ होला।
अँ
युजलेस भयो नि त।
अँ
अहिले गीत पनि बज्दैन, गीत पनि छैन। अब पुरानो मान्छे मरेर गए, कुमार दाइले यस्तो गीत गाएर छ पनि भन्दैन होइन।
एकदम
त्यस कारण हामी कहाँ अलिकति धेरै गल्ती चाहिँ के देख्छु भने पुरानो मान्छे त मर्छन्, मै पनि मर्छु नि कुन दिन, म त भाग्यमानी छु, अहिलेसम्म जिउँदो छु होइन, तर मरिन्छ नि एक दिन त।
अँ
त्यस कारणले त्यो बेला त गाह्रो नै पर्दो रहेछ कि। भनेपछि मैले सञ्चय कोषको ऋण झिक्की झिक्की मैले पछि त कस्तो भयो भने घर बहाल तिर्न पनि सकिनँ। अब महिनाभरि किन्यो, दुधको पैसा तिर्यो, चामलको पैसा तिर्यो, घर बहाल तिर्न त भोलिपल्ट त सफा चटके 2 गते 3 गते।
अँ
त्यहाँबाट हामी गफ पनि गर्थ्यौँ, हामी कर्मचारी है। अब कर्मचारी भएपछि के भने पहिला 1 गतेदेखि 10 गतेसम्म क्यापिटलिस्ट रे तलब आएका केही दिन चाहिँ, 10 गतेदेखि 20 गतेसम्म सोसलिस्ट रे, 20 गतेदेखि 30 गतेसम्म चाहिँ सबै कम्युनिस्ट हुन्छ भनेर भन्थ्यो कि त्यो बेला।
अँ सोसलिस्ट।
हजुर यही नै हो, जान्ने त हो नि, जनताले सिकाउँछन्, हामीले टिप्यौँ। त्यो भयो टाटै भने 10 दिन त के अब 7 दिन 8 दिन पनि नपऱ्यो, स्कुलको फिस तिर, बत्ती तिर, टेलिफोन तिर गइहाल्छ।
ठिक अँ
साह्रै दुःख गऱ्यौँ र
भन्दा त्यो बेलामा अहिलेभन्दा धेरै गाह्रो थियो। जस्तो अलिकति आर्थिक व्यवस्था दह्रो नहुनेले त गायनमा आउनै अँ
7 रुपियाँ पाउँथ्यौँ एउटा गीत गाएको, त्यो पनि हामीले पाएनौँ भन्नुहोस् न।
अँ
मैले एक दिन राष्ट्र ब्याङ्कमा जागिर खाएको थिएँ, काउन्टरमा कोही रेडियो नेपालको एकाउन्टेन्टले पैसा साट्न आयो।
अँ
आएपछि त्यो रुबी जोशी भन्ने छ नि, पहिला पछि राष्ट्र ब्याङ्कमा पनि थियो त्यो, त्यसले भ्याट भने ए कुमार तेरो नामको चेक पनि छ, मेरो नामको चेक पनि छ, त्यहाँ हेरेर समात भनेर समात्यौँ है।
अँ ए अँ
अब हामीले भनेपछि पालेहरू लगाएर समात्यौँ, नक्कली चेक आयो है।
ए अँ
पछि यसो हेरेँ मान्छे ठुलो, त्यो बेलाको अब भव्य ठुला मान्छेहरूले 7 रुपियाँ किर्ते गर्लान् भन्ने के थाहा गरेपछि त्यहाँबाट फेरि सल्लाह गऱ्यौँ, भयो भाइ अब यो यसलाई तेरो 50 रुपियाँ होला, मेरो 50 रुपियाँले यसको जिन्दगी बर्बाद गरेर उसमा जेलमा हाल्नुभन्दा तै चुप मै चुप बस भनेर पनि भन्यो कि त्यतिसम्म पनि भयो।
अँ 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 त्यस्तो छ। अँ अँ
त्यही 7 रुपियाँ पनि पाउँदैन थियो। भनेपछि तपाईँलाई एउटा गोप्य कुरा भनौँ है, नेपालमा भएका कलाकार मध्येमा सबभन्दा रेडियो नेपालले दिएको टाइटलमा म बराबरको कोही पनि छैनन् होला।
अँ एकदम अँ
मलाई सम्मानित गायकमा राखेका छन्।
अँ
त्यही सम्मानित गायककै कुरा गरौँ है।
एकदम
आज सम्मानित गायक भएको धेरै वर्ष भयो, 15-20 वर्ष पनि भयो होला। त्यस बेला अब सम्मानित भए पनि गीत पनि त पाउनु पर्यो नि।
अँ
महिना दुईवटा गीत पनि गाउँदा हामी त 6 वर्ष अहिले भन्नुहुन्छ नि 15 वर्षपछि गीत गाइरहेको छु मैले भने मैले कति पाउँछु भने 700 रुपियाँ।
अँ
जबकि बाहिर गएर एउटा ढुङ्गा इँटा बोक्ने गाह्रो लाउनेले 1000 रुपियाँ 1500 खाइदिन्छ। अब के गीत गाएर खाने छ त नेपालमा?
अँ
यो चाहिँ एउटा कलाकारहरूको दुःख हेर्नुहोस्।
एकदम
झलकमान दाइ म सङ्गीत सङ्घको अध्यक्ष, लालबहादुर खाती मेरो पुरानो साथी हो 15-16 सालको, धर्मराज थापाले रेडियो नेपाल चलाउँदाखेरि है।
अँ
लालबहादुर खाती मऱ्यो, लोग्नीको लास जलाउनु सकेन।
अँ
आमा चाहिँ के अरे भाउजूले खास्टो ओछ्याएर पशुपतिमा चन्दा मागेर ऊ लालबहादुर के अरे झलकमानको कुमार दाई मैले खान पाइनँ, मलाई बचाउ बचाउ भन्दै थियो झलकमान दाईले। मैले त्यही रेडियो नेपाललाई भेटेको, अध्यक्ष पनि थिएँ म। मलाई कस्तो माया लाग्यो, आँखाबाट आँसु आयो।
अँ
झलकमान दाई पोखराबाट आउँदाखेरि पहिला उसलाई हेरविचार गर्ने त मैले गरेँ, छोरो लगेर म्युजिक नेपालमा भर्ना गर्छु, कहिले के गर्छु, ओहो ऊ नै छैन है, कसरी बच्नु। अब म पनि उसैको लागि लागेर हिँडिरहने कुरो पनि भएन। पछि म ठ्याक्क त्यहाँबाट अमेरिका पुगेँ, कस्तो चित्त दुख्यो त भने ऊ म अमेरिका भयो होला, ऊ मऱ्यो। त उसले भने शब्द अहिलेसम्म मेरो कान हुन्छ। किन झलकमान दाई म हामी दार्जिलिङ यो सिक्किम यतातिर कालिम्पोङ सब घुमेका छौँ के प्रोग्राम गरेको। र मैले एउटा गीत गाएको थिएँ नि, हेर्दा राम्रो माछा पुछ, झलकमान दाईले बजाइदिन्थ्यो, सँगै सुत्थ्यौँ, सँगै हिँड्थ्यौँ। नेपाली भाषाको लागि हामी जो नरबहादुर भण्डारीको पाला त हामी पुरा दार्जिलिङ सिक्किममा त कार्यक्रम गऱ्यौँ नि त। त्यो बेला त डर पनि लाग्थ्यो कि अर्का देशमा गएर नेपाली भाषा प्रचार गर्न त मारन कुटेर भन्ने पनि डर लाग्थ्यो। तर गरियो, भगवान्ले गर्दा दार्जिलिङमा 11-12वटा प्रोग्राम गऱ्यौँ, पैसा उठ्यो, लाइन बिहानदेखि अहिलेको पेट्रोलको लाइन जस्तो हाम्रो टिकट तिर्न लाइन बस्थ्यो त्यो बेला। गरियो होइन ब्रदर, तर गरियो, गरेको जुन हामीले चाहिँ कहिलेकाहीँ अझ पनि मलाई भन्न आउँछ के मन लाग्छ, काम त गरियो। अब यो बुढेसकालमा हामी त अब सबै एकनास त हुँदैनौँ, हामी त बुढो भयौँ, अब त जानु पनि पर्छ। तर यो बेलामा कसैले मान मर्यादा नै गर्दैन, दुई पैसा मान्छे पनि गर्दैनन्।
तपाईँ अब धेरै देशमा पुगिसक्नु भएको छ, नेपालमा किन त्यस्तो भयो होला, तपाईँको एनालाइसिस के?
मैले यसो गर्दाखेरि जहाँसम्म लाग्छ कसैले नि यादै गरेन, हामीका राजनीति बढी भयो जस्तो लाग्छ। सबै कुर्सीपछि लागे यतापट्टि हेर्दै हेरेन। तपाईँलाई म एउटा कुरा दिन्छु है, तपाईँहरूले याद गर्नुपर्ने कुरा, एज ए नेपाली तपाईँले नि माया गर्नुपर्छ, मैले पनि मेरो देश हाम्रो देश भन्नै पर्छ। म सानो बच्चामा लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारीहरूले काखमा राखेर खेलाउँथे मलाई, म त बाल कलाकार आएको बेलामा मैले त्यो बेला उनीहरूले गफ गरे सुनेको मैले। जति पनि वेदहरू बनाए, चाहे नेपाली विद्वानले लेखेका हुन्, चाहे इन्डियाबाट आएका ऋषिमुनिले गरेका हुन्, सबै वेदहरू हाम्रो देशमा लेखिएको रे। त्यो हिमालमा गयो एकान्तमा बसेर वेदहरू लेखेको भनेर भन्थे। र पछि मधुसूदन भट्टराई भन्ने एउटा घरमा भाँडा पनि बसे, जम्मै वेद देखेँ मैले। उहाँ त वेद पढ्ने होइन, अब बाहुनको छोरो कोही पण्डित होस् भनेर बनारस पढ्न पठाउने नहुन्, त्यता आउने अब सप्रिने पण्डितै भएर बसे। तिनले गरेको त्यो कुरो र तिनले गरेका त्यहाँ त्यो भोजपत्र सुनको अक्षर लेखेका, त्यो तानसेनले पानी पार्ने, आगो पार्ने सबै मैले देखेँ। तर त्यो बेला केही थिएन हामीसँग होइन, मैले नत्र सबै फोटोकपी गरेर राखिदिन्थेँ। अहिले आज जमाना भइदियो, फोटोकपी गर्न मिलिहाल्थ्यो नि, केही छैन, जम्मै सारे गाउँमा विथ नोटेसन छ। म वाङ्ग पनि हेर्छु, माया लाग्यो के। त्यही नेपालमा बसेको र यी गरेका थिएँ, जति पनि हाम्रो हिन्दू राष्ट्रको हिन्दू धर्मको यिनैबाट उ गरे, हामीलाई शिर पनि भन्छन्। त त्यसले गर्दाखेरि पछि पनि मैले मलेसियातिर यसो हेरेँ, त्यो इन्डियनहरूले भेट्यो भने हो नि त त हिन्दू राष्ट्रबाट आएको, त हिन्दू भनेपछि माया गर्थे कि होइन। र अहिले पनि म भन्छु, मेरो अमेरिकामा यति इन्डियन साथी छन् बिहान, मलाई तिनीहरूले चिनजान भएको कोही त होइन नि, तर एज ए हिन्दू हो है यो भनेर म अझ पनि पोहोरसम्म पनि छु। चल्यो त्यो हाम्रो बाल्टिमोरतिर टन्न हिन्दूहरूले माया गर्छन्। त्यस कारण के माया र एउटा श्रद्धाको लागि हामीलाई सम्झेको नि, देश त अलगै हो, हामी नेपाली बोल्छौँ, उ गर्छौँ, त्यो भएको हुनाले अलिकति माया चाहिँ गर्थे। र अब चाहिँ I don't know, अहिलेको चाहिँ सिचुएसनमा म गएको छैन, सायद गएँ भन्ने थाहा छ। तर जे होस् हिन्दू भनेर एउटा नेपालीलाई असाध्यै त्यो मात्रै होइन, एउटा तपाईँको एउटा केस पनि परेको थियो बिचमा, रसियाबाट फर्किएर आएका स्टुडेन्टहरू एउटा के तास्केन भन्दा नजिक कतापट्टि आएर अड्के नेपालीहरू, नेपाल आउनु पाएनन् विद्यार्थीहरू, इन्डियन एम्बेसीले गएर बचाएर ल्याइदियो नि त। त्यो पनि त ठुलो कुरो हो नि, एउटा नेपाली भनेर ल्याएर बचाइदिनु। त्यस कारणले के भनेदेखि हेर्न चाहिँ राम्रो उसले हेर्छन्, अब चाहिँ के गर्छन् थाहा छैन। र एज ए आर्टिस्ट म चाहिँ के भन्छु, म संसारभरि सबैले ब्रुनाई, हङकङदेखि लिएर अस्ट्रेलिया, अमेरिका जता पनि नेपाली छन् तिनीहरूले चिन्छन्, माया पनि गर्छन्। मेरो चाहिँ कर्तव्य चाहिँ के छ भने तपाईँसँग गीत सिक्छु, गीत विभिन्न किसिमको छन् होइन, त्यसमध्ये लोकगीतको शब्द तपाईँसँग सिक्छु, उहाँसँग सिक्छु, ल्याउँछु र त्यसलाई शब्द राख्न हुने जति राख्छु, नराख्ने जति फ्याँकिदिन्छु। त्यो गर्दै गर्दै गाउँछौँ, गीत गाउँछौँ, अब रेकर्ड बनाउँछौँ। अब मैले मात्रै गीत गाउने होइन, बजाउनेलाई पैसा तिर्नै पर्छ होइन।
स्टुडियोको चार्ज तिर्नै पर्छ, म्युजिक डाइरेक्टरको पैसा तिर्नै पर्छ। फेरि गीत गाउनुभन्दा अगाडि जस्तो तपाईँले अघि राम थापा भन्नुभयो नि, पाण्डव सुनुवार राम थापाहरू चाहिँ ए भाइ मैले गीत गाएँ, यो गीत गाउनु हुन्छ कि हुँदैन, जहाँ सेन्सर गरेर भन्नुहुने शब्दसम्म भन्थ्यौँ, राख्थ्यौँ, गीत गाउँथ्यौँ। तर अहिले चाहिँ म एक्लै परिरहेको छु, मेरो साथीहरू सबै गइहाले मासतिर। अब गाइने भने पनि जे भने पनि एक्लो चाहिँ म परिरहेको छु अहिले काठमाडौँमा।
यो दाइको चाहिँ सङ्गीतको जीवनको सुरुवात चाहिँ कसरी भयो? तपाईँ सङ्गीतप्रति चाहिँ
म चाहिँ भैरव नृत्य दलबाट पहिला डान्सर भएपछि मेरो बुवा सरुवा भएर तौलिवा गइसक्यो है। तौलिवा गएपछि म तौलिवामा गएँ। तौलिवामा नेपाली गीत भन्ने चलनै थिएन है। त्यो स्कुलमा पढ्दाखेरि अब म त यहाँबाट पहाडबाट गएको, सिधै तौलिवा पुगेपछि त त्यहाँका मान्छे नेपाली नेपाली नेपालीको सङ्गत गरेर अलिअलि अलिअलि गर्दा नेपाली गर्दा त्यो बेला भर्खर म त्यो बेला तौलिवा हुँदाखेरि पहिलो गीत मैले सुनेको त्यो पहाड बसी बनाइमा खेली हाँसे ऊ छ नि हाम्रो नाति गाजी, ए रेडियोमा आउँदा त राम्रो लाग्दो रहेछ नि, अब त कहाँ हो कहाँ बस्यो। पछि त्यहाँबाट गोरखपुरतिर पढ्न थालियो, कहिले नौतनुवातिर स्वर्गतिर घुम्दा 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 पछि आएर भैरव आएँ। भैरव आएपछि अलिकति उँभो र म असाध्यै राम्रो डान्सर भएको नाताले बालकृष्ण समजीहरूले जति छ नि त्यो बेलाका जनार्दन समरले यिनीहरूले मलाई हामीलाई आसाम पठाए। आसाममा झन् देखेँ, इन्डियाभरिकै देखेँ नि, त्यति मात्रै हो र। जान गरेपछि पछि आएर हामीले पनि यहाँ हामीले के डेभलप गर्न सक्छौँ त्यो गर्दै गयौँ। जस्तो दोहोरी गीत मेरै गीतबाट सुरु भयो। दोहोरी गीतमा 3 वर्ष काम गरेँ स्पोर्ट्स काउन्सिलमा होइन, त्यो शरदचन्द्र शाह थियो, 3 वर्ष काम गऱ्यौँ। यो मायालाई बाटैमा भेटियो, पानी खाने पियासै मेटियो, सरर यो मन धरर भनेर हामीले हेटौँडामा गीत गाउँथ्यौँ। त्यही गीतमा दोहोरी खेलायौँ। दोहोरी पनि उ छ नि त, त्यो त लाइभ हो नि, लेखेर त दोहोरी खेल्दैन त्यो बेला, 10 सेकेन्डभित्र सवाल जवाब दिनुपर्ने। त्यो एउटा त्यसलाई पनि अब कसरी फर्स्ट सेकेन्ड गर्ने भनेर तपाईँको अब त्यसमा अब क्याटेगोरी गरायौँ कि स्वर ताल होइन प्रस्तुति गरेर 10-10 नम्बर दिएर त्यहाँबाट हामी जजहरू बस्दै त्यहाँबाट गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। त्यो दोहोरी त साह्रै अहिले हेर्नु त दोहोरीले खाइरहेछ त्यसमा। त्यसपछि दोस्रो कुरो के भयो भनेदेखि तपाईँको म साङ्गीतिक सङ्घको अध्यक्ष भयो बेला मलाई श्यामदास वैष्णव भनेपछि अहिले कविहरूमा सबभन्दा पुरानो होला हुने है, अब बिचरा कुन दिन भगवान्ले। त्यहाँबाट मलाई श्यामदास वैष्णवले के भने, ए कुमार तिमीहरू त यो कलाकार भएर बाँच्न सक्दैनौ, तिमीहरूको सङ्गीत चल्दैन भन्नुभयो। किन दाइ भनेर सोधेँ मैले, किनभने अहिले त्यो इन्डियाबाट हुने गीतहरू, अमेरिकाको हुने इङ्ग्लिस गीतहरूको म्युजिक हेर, तिमीहरूको म्युजिक हेर, तिमीहरू त साह्रै तल्लो पऱ्यौ। त्यस कारणले यो म्युजिकमा चाहिँ तिमीले यो सारङ्गी मुर्चुङ्गा मादल डम्फु भनेर बसेर अब सक्दैनौ भनेपछि त्यहाँबाट मैले पनि रियलाइज गरेँ, हो उहाँको म्युजिक एकदम हाई स्ट्यान्डर्ड, हाम्रो छैन। र त्यो बेला एउटा के फिल्मको गीतमा गाउनलाई मलाई कलकत्ता जानु परेको थियो। त्यहाँको हेरे त ऊ यहाँ रेडियो नेपालको त तपाईँको कस्ता कस्ता टेप छन् होइन, उहाँ त हातले यसरी घुमाउनु पर्ने, स्वाट्ट गरेपछि मात्रै स्टार्ट हुने कि, त्यस्तो जामामा गरेर गर्दाखेरि चाहिँ बेपत्ता राम्रो आउँछ, हाम्रो स्ट्यान्डर्डै छैन भनेपछि ल छोड भनेर त्यहाँबाट दोहोरी गीत गाउने भाइहरूलाई सबैलाई बोलाएँ, नेपालीपनले गीत गाऊ, नेपालीपनले बजाऊ, नेपाली भाषामा गीत गाऊ। मैले भन्ने त्यति नै हो, ल गर भनेपछि त्यो बेला आजभन्दा 20 वर्ष अगाडिको गीत र अहिले गीतमा कति हाई स्ट्यान्डर्ड छ। म मात्रै होइन, आज होल भाइहरूले नि गरे, एक्सेप्ट गर्नु न, कम्प्युटरबाट गर्छौँ सबै। अब त्यो बेला हाम्रो पाला ग्राम दिने के दम दिने ग्रामोफोन हुन्थ्यो होइन, अब अहिले MP3 र कहाँ दुनियाँ निक्ल्यो होइन, एउटा जब पेन ड्राइभले कहाँको कहाँ पुग्यो, टेक्नोलोजी त अप्नाउनु पर्छ नि त भनेर त्यो चाहिँ मैले सबैलाई छोडिदिएँ।
एकदम।
त्यसै कारणले अहिले भाइहरूले सुन्ने गीतहरू र पहिला मेरै गीत सुन्नुहोस् न, सुन्नै मन लाग्दैन।
एकदम। त्यो अहिलेको
अहिले गीत र पहिला गीतमा त आकाश जमिन फरक।
यो तपाईँ चाहिँ विशेष गरी यो लोकगीतको सन्दर्भमा दाइले पनि भनिराख्नु भएको छ, यो सङ्कलन गर्ने अहिले त अब सङ्कलन जस्तो भयो, सङ्कलन भन्ने चलनै हराइसक्यो होइन।
खै भाइ कसरी खाने, म भाग्यमानी तपाईँलाई म भन्छु नि, किनभने त्यो बेला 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 अनुसारकै हुन्छ नि, सधैँभरि आइतबार हुँदैन, सोमबार मङ्गलबार पनि त हुन्छ नि होइन।
हुँदैन।
त्यो बेला मलाई गाउँको मानिसहरूले असाध्यै माया गर्थे, मलाई ढोका बनाउँथे, कुनै मन्त्री जानुभन्दा म पपुलर थिएँ। मलाई थाहा छ कति ठाउँमा त्यो राजपरिवारहरू गएको बेलामा उनीहरूले भन्दा मलाईपट्टि जनता पल्टेर आउँथे होइन, म त आज सिम्पल म्यान, कोदार ढिँडो पनि खान्छु, मकै ढिँडो पनि खाएको छ, गुन्द्रुक भात खाएको छ, डाँडा टाँडा चढ्ने भएँ।
अँ, अँ,
त्यसले गर्दाखेरि हामीले जति मैले सञ्चय कोषमा जागिर खाएँ, अफिसबाट टिएडिए पाउँथेँ होइन, अहिलेको त पाउँछन् पाउँदैन होइन।
अँ,
अब एउटा गीत तपाईँको कस्तो छ भने मैले हेरिराखेको छु, मैले गएर भनौँ न 15-20 जना गाउँको मान्छे गएर ए गीत गाउ त भनेर के गीत गाउनु, त्यो त्यसरी जो बाले गीत गा भन्न पनि हुँदैन।
अँ,
नम्बर 2 तिनीहरूको मुड आउनु पऱ्यो गीत गाउन होइन।
अँ, अँ,
अब मुड आएर पनि त्यो हामीलाई मिल्ने अलिकति मलाई मनपर्ने गीत गाउँछ गाउँदैन ढेकान हुँदैन।
त्यही
प्रायः जस्तो त जम्मै यो रेडियो नेपालले बजाएको गीत गाइदिन्छन्, त्यो गीत त अर्काले गाइसकेको गीत त हामीलाई काम लाग्दैन, छ सबै छ।
अहिले क्यासेट, अँ, अँ, एफएम सबै ठाउँमा छ एफएम। अँ, अँ,
त्यस कारण यस्तो बडा गाह्रो के 20औं महिनौ कुरा गर्दाखेरि पनि गीतै पाइँदैन।
अँ,
त त्यस कारण के भन्थे, गीत पाए पनि पुरै गीत पाउँदैन, लिरिक सबैको राम्रो हुन्छ भन्ने छैन, शब्द त गाउँकै शब्द हो नि।
अँ, अँ,
त्यसले गर्दाखेरि के भने अब पहिला एक पुरानो मान्छे मरेर गए, दोस्रो मान्छे अहिलेकै गीत गाउँछन् मात्रै, रेडियो नेपालबाट जे बज्यो त्यही गीतको पछि लाग्न थाल्यो।
अँ,
त भनेपछि त्यो गीतका लोकगीत त त्यसै पनि हराउने नै भयो नि
अँ। दाइहरूको पाला चाहिँ दाइकै आफ्नै संस्मरण भन्नु न, कसलाई के गरेर जानुहुन्थ्यो, कसरी गीत निकाल्नुहुन्थ्यो?
भाइ। त्यही हो, कहिलेकाहीँ के गर्थ्यो भने म पपुलर भएको नाताले के भने कहिलेकाहीँ बोलाउँथेँ, जस्तो वीरेन्द्र राजा फलानु सुर्खेत गयो अरे, राजा गएको ठाउँमा अब हामीलाई खटाएपछि नजाने कुरै आएन, टाउको टेकेर जानु पऱ्यो।
अँ,
सुर्खेतमा राजा त गए, राजा राजाले काम गर्छन्, हामी त गर्ने, हामी त गाइने मरालाई के मतलबै भएन। भएपछि यसो बजार पस्यो, मेरो एउटा उजुर पनि पऱ्यो, कुमार बस्नेत खै भन्दा जहिले नि कामी घरमा हुन्छ भन्नु भने होइन।
अँ, अँ,
अब कुमार बस्नेत कामी घरमा भनेपछि अचम्म पर्छ, रिपोर्ट पऱ्यो नि अब के गर्छ त्यसले कामी घर गएर भने। म त्यो मान्छे सम्झिन्छु के भाइ, 10 रुपियाँमा खुकुरी बनाउँदो रहेछ कामीले, यति लामो है, त्यहाँबाट यति लामो खुकुरी बनाउने, त्यहाँबाट खुकुरी बनाउनेको उसको त्यो हुन्छ नि खुकुरी बनाउने कुट्ने लोग्ने, त्यसलाई अब त्यो घोटेर टलक्क बनाउने स्वास्नी छोरी दुई तिन चारजनाले बनेर एउटा खुकुरी बनाउँदो रहेछन्, 10 रुपियाँ बेच्दा रहेछन् है।
अँ, ए अँ, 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 अँ,
त्यहाँबाट म गएँ यसो विचार गरेँ, ओहो यो खुकुरी त हाम्रो राष्ट्रको जे हो नि ऊ, यसलाई के गर्ने भनेपछि मैले विचार गरेँ, दाइ तिमी यति यति लामो खुकुरी नबनाऊ, एक बित्ता लामो बनाइदेऊ मलाई, एक एक बित्ता बिँड बाहेक एक बित्ताको बनाइदेऊ भनेर बिँड बनाउन लगाएँ।
अँ, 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 अँ,
लगाएपछि त्यहाँबाट बनाएँ, एउटा खुकुरीको 25 रुपियाँ, 10 रुपियाँ पाउँथ्यो, उसको फलाम पनि बच्यो, मेहनत पनि बच्यो, यता 10 रुपियाँको 65 25 रुपियाँ दिएपछि त म त्यो कुरो कसलेको उजुर लगाइदिएछ, अब त्यस्तै त हो नि त्यो बेलातिर है, किन जाने त्यो त्यहाँ भनेर भनेछन्।
अँ, अँ,
अब मलाई पनि मनपर्ने त्यस्तै कुराहरू।
अँ,
र दोस्रो कुरा मेरो ह्यान्डराइटिङ राम्रो छ कि, खुकुरीमा नेपाल लेख्न लाउने, कुमार बस्नेत अङ्ग्रेजीमा गरेर उसले त्यो खोपी खोपी बनाएर त्यसो पित्तल भरेर ठिक्क राम्रो राम्रो बनायो क्या।
अँ, अँ, खोपेर, अँ, अँ,
बनाएपछि उयो भयो। त्यहाँबाट गएपछि एक दिन ठ्याक्कै कुरा त कामी घरमा किन जान्छस् भनेर त्यहाँबाट सोधखोज गर्दाखेरि खुकुरी बनाउनु लागेको छु, कसैलाई प्रेजेन्ट दिनुहुन्छ नि त्यहाँ भनेर राम्रो राम्रो खुकुरी बनाएको छु भनेर खुकुरीको डिजाइन पनि म आर्ट गरी गरी गाउँ गराउनु लगाएपछि थियो 15-20वटा।
अँ, अँ,
त्यहाँबाट त्यो कुखुरा परेपछि त्यहाँ त कस्तो बनाउँदो छ खुकुरी हामी पनि हेरौँ त भनेर अब मगाएँ।
अँ,
म त्यो जिल्ला कार्यालय केतिर बस्थेँ, खुकुरी लिएर जानु पऱ्यो अब देखाउनलाई।
अँ,
गएर यसो हेरेपछि त उनीहरू नै जिल, ओहो कस्तो राम्रो राम्रो खुकुरी हुने, यति लामो एक बित्ताको खुकुरी 3 नम्बरको।
अँ, अँ, अँ,
मेरो चाहिँ काम के थियो सुर्खेतमा भने दिनभरि घुम्ने त्यो फाँटमा र मरेको गोरुको सिङ, मरेको भैँसीको सिङ लगाएर सिङमा बिँडको लागि त चाहियो नि, लगेर उसलाई दिन्थेँ, दिएर बनाउँथेँ है।
अँ, अँ,
पछि त्यहाँबाट त मेरो त पालै आउनु छोड्यो, त्यो दरबारको क्याम्पै त्यही खुकुरी बनाउने हो लाग्यो है।
अँ, अँ,
युनिक हो नि त्यो बेला त आफ्नो उसो।
कहाँ कहाँ आउँदाखेरिको कुरा यो चाहिँ?
यो 30 सालतिर सुर्खेतमै हो त्यो बनाउनलाई।
सुर्खेत। ए, सुर्खेतमा तपाईँको जिम्मा चाहिँ के थियो त्यहाँ, मतलब कुन कार्यालयमा?
त्यही कार्यालयमा थिएन म त, राजाको सवारीमा गीत गाउन गएका।
सवारी। ए,
सुर्खेत यसो गर्थ्यो नि उनीहरू जाँदाखेरि हामीहरूको यहाँको कलाकार ल्याएर सुर्खेतको जनताहरूलाई गीत गाउँथ्यौँ नि त, उनीहरूलाई सुनाउनु पर्थ्यो नि।
अँ, अँ,
राजा आएको बेला कलाकारहरू पनि गएर त्यो सुर्खेत बजारमै गाइदिने, स्टेज बनाउँथ्यो ओपन, पैसा सैसा नलिकन गीत गाउँथ्यो।
अँ, अँ, अँ,
त्यस कारण त्यस्तै घटना गरेपछि त्यहाँ त गरेँ, मैले आफ्नो जाने गीत त गाएँ होला है, मैले पनि फेरि उताबाट लिएँ। सुर्खेतमा सालिना बोल बोले ताल मन तरुनो सालिना ज्यान बुढो यो साला गीत भ्याएँ नि, फेरि कलेक्सन पनि भयो नि। यस्तै हुन्छ कि दैलेख गएँ, दैलेख त्यतातिर कलेक्सन गरियो। त्यस कारणले कस्तो कलेक्सन गर्दाखेरि कस्तो छ भने तपाईँलाई मैले गीत गाउने मुड जमाउनु पनि रक्सी खान दिनुपर्छ कि मासु भात खुवाउनु दिनु, तपाईँलाई फकाउनु पर्यो, त्यहाँबाट तपाईँलाई मैले साथी बनाउनु पर्यो, त्यहाँपछि रेडियो नेपालमा बजेको गीत होइन है, नयाँ नयाँ किसिमको भाका निकाल्नुहोस् न तपाईँको गाउँको भन्नु पर्यो, त्यहाँबाट मात्रै गीत
त्यो गीत सङ्कलनकै लागि चाहिँ कहाँ कहाँ पुग्नुभयो, कता
एउटा त्यस साध्यै छैन।
है?
जहाँ गए पनि अब एउटा न एउटा गाउँको गीतहरू चाहिँ खोजिरहन्छु। खोज्थेँ, पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन होइन, सधैँ त गीत पाइँदैन नि, सबैको स्वर मिठो नि हुँदैन, भाका शब्दहरू हेर्नु पर्यो। त्यस कारणले ज्यादा 50 पल्ट जाँदाखेरि मुस्किलले एउटा गीत निक्लेला, त्यस्तो हुँदैन।
अहिले त अब झनै गाह्रो छ होइन?
अब त झन् गाह्रो छ, पुरानो गइहालेँ।
अब एकदमै त्यो गीत खोज्न जाँदाको अविस्मरणीय त्यस्तो एकदमै सम्झिने त्यस्तो घटनाहरू एक दुईटा भनिदिनु न।
पाउँछ म एउटा मनोकामना पहिला केबल कार थिएन, धेरै पहिला केबल कार थिएन, के बैरेनी होइन के भन्छ त्यसलाई, त्रिशुल तरेर पारिपट्टि जुन जाने भन्दा अगाडि खैरेनी कि के भन्छ, घर आबु खैरेनी यस्तो के छ त्यो, खैरेनी आबु खैरेनी त्यो थियो। एउटा साथीसँग गीत सिक्न भनेर बसेँ राति, उसले त रक्सी खाएको छ, अब मैले भनेर मान्ने हो एउटा नयाँ भाका पाएँ कि, त्यसले गीत गाएर हिँड्थ्यो, ए भाइ मलाई यो सिकान,
हजुर। तपाईँ चाहिँ त्यहाँ के सुन्नु?
त्यसै मनोकामना हिँडेका उकालो चढ्नु पर्ने अगाडि राति त्यहाँ बसेँ।
ए त्यो त्यहीँ भेट्नु भएको मान्छे कि?
होइन, म मान्छे पहिलेदेखि चिनेको, यो धादिङतिर गयो, त्यहाँबाट सुत्यौँ दुईजना है यसो त।
ए ए
त्यहाँबाट त उसले के तिमीले मलाई साइली र माइली चिनेको छैन र, घर त मेरो साइली र माइली त्यही पर होइन र, ऐसलुको पार न मलाई साथी छ न जुनेली रात भनेर गाउँथ्यो क्या। मलाई पनि दङ्ग पऱ्यो, स्लिपिङ ब्यागमा बसेर चाहिँ आनन्दसँग सुतेर त्यो गीत त भाका टिप्नु पऱ्यो नि पहिला त भन्दै थिएँ। एकैछिनपछि के मेरो स्लिपिङ ब्याग त्यो बरको रुखको फेदमा सुतेको हेर्नुहोस् होइन, ढुङ्गै ढुङ्गै त्यो भयो बनायो। राति यसो गर्दा यस्तो गरम भयो मेरो छातीमा त, त्यहाँबाट त स्लिपिङ ब्याग हु त फ्याँकेँ, जुरुको उठेँ, के आयो के आयो अब यहाँ आफ्नो छाती। एकछिनपछि टर्चलाई झिक्रे यसो हेर्छ यहाँ सर्प गइरह्यो, यहाँबाट त्यो सर्प राति सुत्यो होला सर्प है तेरे भनेर कसो पसेन है।
ए
यस्ता त कति घटना कति अब गएँ, कति खान पाउँदैन, 2 दिन 3 दिन खान नपाउने भइन्छ होइन। खल्तीमा पैसा पनि त तपाईँले मलाई भात खान दिएपछि आमा कति पैसा भयो लिनुहोस् न भन्नु पऱ्यो, चिक्ने खल्तीमा मुहर हुँदैन। अर्का घरमा कति एउटा गीत मलाई मन पऱ्यो, त्यो गीत मलाई सिक्न मन लाग्यो, तर सिक्न मन लाग्यो भने तपाईँले फेरि गाउनुहोस् न दाइ, फेरि गाउनुहोस् न, गाउँको भाका जस्तो छ उस्तै टिप्न सकेन भने गीत राम्रो हुँदैन। फेरि गाउँ त्यही गाउँले गाली गर्छ, हाम्रो गाउँको गीत लगाएर यसले बिगारिदियो भनिदिन्छन् है। त्यसले गर्दाखेरि 5 दिन 6 दिन बस्यो, उसको गएर घाँस काट्नुपर्छ है, गाई चराइदिनुपर्छ, त्यो चराइदिई चराइकन बल्ल बल्ल गीत सिक्थ्यो पऱ्यो।
त्यस्तो पनि गर्नुभयो त? एक दुईटा त्यस्तो घटना भन्नु न, कुनै गीतकै प्रसङ्गमै कुनै गीत।
अब गीतको प्रसङ्गमा भाइ म एउटा गएको थिएँ माथि कोदारीदेखि यतापट्टि माथि डाँडामा छु, गाउँको मान्छेसँग भेटघाट भयो, चिनजान भयो अघि। अब मैले देख्दा कुनै ठुलो कुरो होइन, त्यहाँ बसेँ। त्यो बेला काठमाडौँ किने भन्ने सिकेको, काठमाडौँ किने बार्ने यो गीतले गाली गरे त होइन, यहाँ आएर पछि पो नेता जान्ने भएर गाली गऱ्यो भने त्यो त माया गरे हो नि।
होइन, गाली हो।
पाँचै गाउँमा म पुगेँ, पाँचै ठाउँमा म डुलेँ, भेटिनँ। यो गीत बसेँ सिक्छु हेर्नु, शब्द टिपेँ, दुनियाँ गरेँ। त्यसै घरमा कोदा ढेँडो अलि रायो सागहरू टन्न खाएँ, गीत सिक्दै गएँ सिक्दै गएँ सिक्दै गएँ। सिकेपछि आउने बेला 5 दिन है 6 दिन भयो त्यहाँ, मसँग पैसा थिएन। त्यहाँबाट आएपछि त्यो घरको मान्छेले अब दाइ म अलिक पैसा पनि छैन, तिर्न केही सकिनँ, के गरौँ भनेपछि घरकी भाउजूले भनौँ न, जसले गीत सिकाए त्यसको भाउजूले मलाई के भने कुमार बाबु अर्कोपल्ट आउँदा एक दुईवटा कपालमा लाउने किलिप र त्यो ऊ भन्छ नि त्यो घाँटीमा लाउने त्यो मुगाको जस्तो माला र त्यो के भन्छ त्यो के चुरा भन्छ, लालबम चुरा अरे, लालबम भने यत्र यत्र ढ्याके, अहिलेका त त्यो चलनै छैन नि, त्यो ल्याइदियो है भने हस् भाउजू म बोलाउँ भने है आएँ।
लालबम। अँ छैन। अँ
त्यो ठाउँमा जाने चान्सेसै छैन।
अँ
बढी भए 10 रुपियाँ कुरो माग्यो उसले, अनि 20 रुपियाँ कुरो 5 दिन खाइयो, लगिदिनु त फेरि जानु पऱ्यो नि त।
अँ अँ
त्यत्रो गीत सिकाइयो, काठमाडौँको नि अन्य गाइयो, ठुलो मान्छे भइयो भनौँ न, नाक फुलाइयो होला।
अँ अँ
त त्यो बिचराले त्यत्रो मिहिनेत गरेको त्यो जाओ 20-50 रुपियाँको सामान लाग्दिन सकेन, लाल लाग्छ कि। दोस्रो कुरा म तपाईँलाई कलकत्ता रेकर्ड गर्न गएको, मैले भोइस टेस्ट दिएको थिएन, म नेपालको कलाकार भनेर लिखित पनि कहीँ थिएन।
अँ
कलकत्तामा गएर त his master भोइसले त कसरी how I know you that you are a singer भन्न थालिहाल्यो। मलाई आफत पऱ्यो। अब मैले के भन्ने भनेपछि बुद्धि लडाएँ गएर के भने, तेरो his master भोइसमा काम गर्ने नेपाली छन् कि छैनन् भन्ने छन्, कतिजना छन् होला, 10 जना जति होलान्।
अँ
त्यसो भए तिनीहरूलाई अगाडि राख, म गीत गाइदिन्छु, तिनीहरूले हुन्छ भने मलाई रेकर्ड गर्न दे, होइन भने नदे भने।
अँ
त्यहाँ त्यो सबै त्यहाँ कलकत्ताका नेपालीहरू बसेर त्यो गीत गाएर ओइ नाना गीतहरू गाएपछि पो उनीहरूले हो यो त गायो हो भनेपछि बल्ल रेकर्ड गर्न दियो।
ए अँ अँ
हेर्नुहोस् त, न त लाखौँ रुपियाँ डिपोजिट गर्नुपर्छ।
अँ अँ
त्यो his master भोइसले भन्नुहोस् न एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्छ नि, जो पायो उसको गीत त रेकर्ड बनाउँदैन।
स्ट्यान्डर्ड छ।
त्यस्तोसम्म पनि देखियो। त्यही त्यहाँका जति दरबान बहादुरहरू थियो नि, उनीहरूले रेकमेन्डेसन गरेपछि म कुमार बस्नेत हुनुभयो। गीत त गाएँ आएँ है। कति कति घर उयो हाम्रो नेपाली चलन जस्तो घर तपाईँले गयो अलिकति ए जाने बेला के भन्छ त्यसलाई, एउटा शब्द छ नि, बिदाई भनेको स्वागत पनि होइन, बिदाई के उसमा एउटा अलिअलि रक्सी टुक्क खुवाउँथ्यो।
सगुन। अँ अँ
10वटा घर सगुन खाँदा खाँदै म त आउट भइछु है।
सगुन। हो।
अब कति गएर मलाई उहाँ ट्रेन छोडेर आउनु पऱ्यो काठमाडौँ। अब अहिले गएर ती मान्छेलाई मैले भेटेर बिचरा मैले गीत गाएको थिएँ, दाइ लाउ तिम्रो गीत भन्न पनि कहाँ हो कहाँ हो कलकत्ताको अन्न धुन्न फसेँ।
अँ
झुट बोल्ने त परियो नि त, मैले त त्यति गरेँ।
अँ अँ
तर यहाँ कति कलाकारहरू त पैसा उठाएर म रेकर्ड बनाउँछु भनेर गीत गाएर उठाएर खान्छ।
अँ अँ
मैले त खान त खाएँ, तिनीहरूले गरे, तर त्यही ठाउँमा फर्केर भोलि जाइन्छ भन्ने केही छैन।
अँ
बडा गाह्रो पर्दछ कि यो सामाजिक जीवन बिताउन नि,
एकदम।
मैले असाध्यै दुःख पाएको छु कि त्यसले गर्दाखेरि गाह्रो तिनीहरू सम्बन्ध राख्न।
अँ यो तपाईँले गीतहरू चाहिँ सबै आफूले गाएको जति सबै आफैले लेख्नुभयो?
लेखा छैन ब्रदर। जस्तो तपाईँले मात्रै मलाई एउटा गीत सिङ्गल सिकाउनु भयो भने म तपाईँको नाम राख्छु।
ए अँ
तपाईँबाट सिकिनँ, दुई शब्द तपाईँबाट सिकेँ, दुई शब्द उहाँले थप्यो, दुई शब्द अरूले थप्दै थप्दै जान्छ नि, त्यस्तो गीत चाहिँ म आफ्नै राख्छु।
अँ अँ
किन मैले यहाँबाट पैसा खर्च गरेर हुन्छ, डाइरेक्टरहरू जान्छु।
अँ
अनि जस्तो कुखुरा काटी भोज्यौला कालिङ चौकेमाई, त्यो त दोलखाको होइन, त्यति हो मैले जाने, त्योभन्दा मैले जान्दै पनि थिएन।
दल अँ अँ
त्यहाँबाट यो लामोसाङ के अरे ऊ तपाईँको बलिफीभन्दा अलिक वर आएँ।
अँ
अरे त्यो बसेर चाहिँ दिउँसो 11 बजे टाइममा त्यो बुढी आमा थिइन् एउटा, तामाङ जस्तो लाग्छ, त्यो घरमा गएँ, या आमा भोग लाग्यो के खान दिनुहोस् न भनेर भनेपछि, बाबु हामीले त पकाएर खाइसक्यौँ, तेरो लागि छुट्टै पकाउने कुरो आएन, पिठो दिन्छु कि आफै पकाएर खा भनेर मलाई अचम्म लाग्यो।
ए अँ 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 अँ
फेरि ढिँडो मसाउनु त पऱ्यो मैले एक्लै, त्यहाँबाट अरू केही खाने छैन आमा भनेर भने, खान्छस् भने एक डबका छाङ दिन्छु भनेर भने, ल हुन्छ आमा दिनुहोस् भने।
अँ अँ
त्यहाँबाट खाएँ, त्यो पर्खालको छ नि यता, त्यसको मुनतिर त्यो गुन्द्री ओछ्याएको थियो कि, त्यहाँबाट गुन्द्री ओछ्याएर म अब कहाँबाट आएको थियो, छाङ खाएपछि अलि रन्थन आउँछ नि, कुखुरा काटी भोज्यौला कालिङ चोकेमाई, यति हो मलाई आउने।
अँ
बस त्यस्तो गीत गाउने त के गीत गाएको थियो भने, आमा के आमा भन्नुहोस् न भनेर त, छोरी दि कुखुरा काटी भोज्यौला कालिङ चोकेमाई, छोरी दिने सासूलाई मोहर राखी ढोदेउला कालिङ चोके।
अँ अँ
म त वाङ्ग परे, जय हो ढोए ढोए। त्यति सिकाइदिए त पछि गीत बनिहाल्यो नि।
अँ
त्यहाँ त गयो। त्यसै भए उनले बुढीले सिकाइदिनु भयो। कहाँ दोलखाको आएर यहाँ सिन्धुपाल्चोक चाहिँ भन्छौँ नि होइन त, हामीले त्यो बलिफीभन्दा त मुनतिर कुखुरे भन्ने ठाउँमा सिकेँ।
अँ सिन्धुपाल्चोक सिन्धुपाल्चोक। अँ
भाग्यले यस्तो हुन्छ कि त्यस्तो गीतहरू चाहिँ म आफ्नै सङ्कलनमा राख्छु।
यो दाइले चाहिँ जस्तो सबभन्दा तपाईँको अलि अलि शब्दले पनि छोरीभन्दा आमा तरुनी भन्ने गीत जो छ नि, त्यो चाहिँ त्यसको अलिकति कथा भनिदिनु न, त्यो कसरी बनाउनु भयो?
कुरो के भने भाइ, त्यो गीतले त साह्रै मलाई बदनामी पनि गर्नु गर्यो, गभर्मेन्ट पनि खन्यो होइन, जुलुस पनि आयो।
गऱ्यो हो, एकदम चर्चामा पनि आयो। आयो।
सुर्खेतमा जुलुस आएन सबभन्दा ज्यादा त, केटाहरूको जुलुस एकातिर, केटीहरूको जुलुस एकातिर पऱ्यो नि त सुर्खेतमा पऱ्यो। के भने अब त्यो बेला मैले यो मलेखु छ नि, मलेखु गली उतापट्टि एउटा बिहा रहेछ।
हजुर।
म असाध्यै दमाई कामी सार्की भनेपछि मन पराउँछु के। सार्की भनेपछि के भने मैले एउटा गीत गाएको थिएँ पहिला के, छालाको कानछी साबरी जुत्ता बरै लाउनलाई नरिम भनेको मतलब के भने छालाको काम गर्ने एक्सपर्ट, जस्तो इन्जिनियर डाक्टर भने छालाको काम गर्ने एक्सपर्ट भनेको सार्की दाई होइन।
एक्सपर्ट।
खुकुरी बन्दुक खुँडा तरबार भन्ने कामी दाई है। अब दमाई दाईले मेरो छाती नापेर यो अन्डरवेयर गन्जी सबै चोलो ऊ सबै नसिके भयो त हामीले त थानका थान कपडा किनेर ल्याएर बेरेर बस्ने, त्यसको एक्सपर्ट हो नि त दमाई दाई। त्यो यी तिनैवटा मनपर्छ। त्यस कारण दमाई दाईको चाहिँ खास गरी के भने तिनीहरूको पञ्चे बाजा भाका छ नि, भाका मनपर्ने। त्यो बिहामा गएर एउटा त्यो बाटामा ढ्याका भेटेपछि जाउँ जाउँ दाइ बिहामा जाउँ भित्र भने मैले अब बोलाउनु न सोलाउनु निम्तो न सिम्तो के को बिहामा जानु, खालि त्यो पञ्चे बाजा बजाएको उसमा चाहिँ मेरो आँखा चाहिँ धुन परिरहेको थियो।
त्यतिकै।
त्यत्तिकैमा म यसो हेरिरहेको थिएँ, त्यो केटाहरू तिन चारजना आयो, कुमार दाई कुमार दाई कुमार बस्नु भनेपछि अब भिड भइहाल्यो आयो। त्यहाँ त्यतिमा आएर चाहिँ बिहामा जन्ती आउँ, बिहामा अब जन्ती त के भने अब खाना गएका मानिसहरू निम्तालुहरू भनौँ न गएको थियो। त्यतिमा एउटा केटाले ए त्यो त कस्तो सिँगारिएर आएछ छोरीभन्दा आमा तरुनी भने प्याच एउटा शब्द मेरो कान ठाडो भयो, ओहो छोरीभन्दा आमा तरुनी भने। त्यहाँ त त्यसलाई सुटुको बोला, ए भाइ यहाँ आउनुहोस् त भने, म पछि केही दिनपछि आउँछु, यो छोरीभन्दा आमा तरुनीको तपाईँले जुन शब्द भन्नु त्यसको के छ खोजिदिनुहोस् न, तपाईँहरू म बसेर गफ गर्नुला भने। त्यहाँबाट गएँ, त्यसलाई लिएर गएँ, त्यो मान्छेको नाम पनि जाने, लिएर गएँ पहिला चरौदीतिर, सँगै बस्यौँ, खेतमा बस्यौँ, बल्छी थाप्थेँ म चाहिँ, खला गफ गरेँ, गफ गरेँ गरेर गरेपछि त्यहाँबाट त त्यो शब्द थपिन थाल्यो। त्यहाँबाट उसले पनि दुई चारवटा थप्न थाल्यो, त्यहाँबाट अर्कोले थप्यो थप्यो अर्को भने, त्यहाँबाट गरेपछि छोरीभन्दा आमा तरुनी अब त प्रजातन्त्र आयो, अब त गीत गाउन पाइन्छ भनेर 48 सालमा रेकर्ड गरेँ। हो कि होइन, हो हो होइन भनेको भनेर राम थापाले गऱ्यो, सल्लाह गऱ्यौँ गीत गायौँ है। त्यो गीत त अब चाहिँ जुलुस र अनेक थरीले गर्दा यहाँ सिंहदरबारमा आएर निवेदन दिए, कता कता ब्यान्ड भयो, गीतै बन्द भयो है।
बिहान नै भयो है? कति सालमा बिहान भयो त्यो?
त्यहाँबाट गएर त्यो बेला म सञ्चयकोषको हाकिम भएर धनकुटामा ब्रान्च खोल्न जानुपर्ने थियो। ब्रान्च गएपछि म गएँ। अब त्यो बेला गिरिजा प्रधानमन्त्रीले उद्घाटन गर्ने, हेलिकप्टर गिरिजा आउनुभयो होइन, गिरिजा आउनुभयो, गिरिजाले उ गर्यो, उद्घाटन गर्नुभयो, जानुभयो। अब मेरो अफिसियल ड्युटी त सिद्धियो, 10-5 त हो नि हामी बिकिया कर्मचारी त, अब बेलुका त फ्री। त्यहाँको जनताले थाहा पाइहाले कुमार राई आएछ भनेपछि। त्यहाँबाट के गर्यो भने त्यो केटाहरूले, त्यहाँ धनकुटाका भाइहरूले भनौँ, ल कुमार दाई हाम्रो पनि स्टेज बनाएको छौँ, तपाईँ प्रोग्राम लिन गरिदिनु होला भने। अब म कुनै राजनीतिक होइन के होइन, एउटा कलाकार नै हो। त्यहाँबाट गिरिजाले गयो, उडेर हेलिकप्टर गइहाल्यो। बेलुका अर्को स्टेसनमा त फेरि हाम्रो मनमोहनजीको भाषण रहेछ त्यहाँ।
ए अँ
मलाई कस्तो पऱ्यो अब समस्या है, म त फ्री, अब त्यो राजनीतिक समस्या होइन कि अब त्यो हुजु भन्नुहोस् न, कुनै ठाउँमा भाषण भएछ, मेरो नाम धुमधाम चलेछ धनकुटामा, त्यो भाषण भएको ठाउँमा त अब मनमोहनजीको भाषण सुन्न जाने पनि म त भात खान जान भएको थिएँ होइन।
अँ अँ अँ
गिरिजा गएपछि त अब मेरो त भात खानु पऱ्यो नि त होटलमा गएर, त्यो भात खान जान्छु त यसो हेर्छु त त्यो हुलमा त जान मन लागेन मलाई, ल भएन म यताबाट जान्छु भने त्यो हुल छोडेर त्यो जुन भाषण गर्ने चौर छ नि त्योभन्दा यताबाट तलबाट घुमेर सुटुक्क गएर भात खान भनेर गएको म। कुन चाहिँ त्यो डिलबाट मलाई ए कुमार बस्नेत भनेर कराइदिइहाल्यो। त्यो मनमोहनजीको सबै जनता त मकोपट्टि यसरी आएर हेर्न आयो।
ए अँ
त्यहाँ त मलाई त अचम्म लाग्यो, मलाई त अलिकति फिल पनि भयो, उहाँले भाषण जेसुकै गरोस् मलाई केही भन्नु छैन नि, तर मेरो कारणले उहाँको भाषण त डिस्टर्ब भयो।
अँ अँ
डिस्टर्ब भएपछि त्यत्तिकै भयो, गएँ खानासाना खाएँ। खानासाना खाइसकेपछि अब बेलुका त प्रोग्राममा एक दुई चारवटा गीत गाइदिएँ भनेको थियो, अब मैले हुन्छ भनेको थिएँ, त घर दुई चारवटा गीत गाउँदै थिएँ। एउटा कुन चाहिँले चुरोटको उसमा लेखेर यहाँ लेखेर पठाइदियो, तपाईँ एउटा नेपाली दाजुभाइ जस्तो भएर आफ्नो दिदीबहिनीहरूको बदनामी गरेर यो छोरीभन्दा आमा तरुनी किन गाउनुभयो त त्यसको ऊ बताइदिनुहोस् भन्यो। म त रमथानी गीत गाउँदैछु, पढाइन्छु, यसो हेरेँ कुरा बुझेँ। कुरा बुझेपछि मैले ठ्याक्क स्टेजबाट एउटा भाइले एउटा यस्तो शब्द सोधेर पठाउनु भएछ, उहाँको लागि म दुई चित्त बुझ्छ बुझ्दैन, म दुई शब्द ब्रिफिङ गर्न कोसिस गर्छु भने। मैले के भने त्यहाँबाट हेर्नुहोस् उहाँले यस्तो लेख्नुपर्छ, मैले त्यसको जवाफ दिएँ, दिदीबहिनी हाम्रो पनि हो, हामीले दिदीबहिनीले होच्याउन खोजेको नै होइन, खराब भन्न खोजेको नै होइन। त कुरो चाहिँ के भनेदेखि छोरीभन्दा आमा तरुनी या बाउले कमाए पैसा आमालाई बुझाउँछ, छोरीलाई दिँदैन, आमाले घरबार गर्छिन्। त्यस कारणले यस्तो यस्तो कारण परेर यो गीत मैले गाएको हो। तर यो छोरीभन्दा तरुनी आमा तरुनी नेपालमा मात्रै होइन, अमेरिकामा हुन्छ, जापानमा हुन्छ, लन्डनमा छ, संसारभरि छोरीभन्दा आमा तरुनी सिँगारेर हिँड्छन्। यो कसैले नेपाली दिदीबहिनी भनेर गएको छ। आज मेरो कर्म दुर्भाग्य हो कि म भाग्यमानी हुँ, त्यो माइकल ज्याक्सन र बिटल्सले गाए जस्तो गाइदिए भए संसार पपुलर हुन्थ्यो। ल मैले भने त्यति। त्यहाँपछि घ्वाम्मै खुल्यो फेरि, मिडियाले कता कता के के भने, त्यहाँपछि खुल्छ हेर्नुहोस् न, पछि त आफै बजाउनु थाल्यो।
ए ए
त्यो मतलब नबुझेर नै हो, त्यो नअबुझ त हुन्छ नि। त्यस कारण हामी कहाँ यस्ता कुराहरू भइरहन्छ ब्रदर। अब त ठक्कर खाँदा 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 अब त गाउनु पनि मन लाग्दैन छोड्यो, जातीय कुरो त निक्ला गीतै गाउनु मन लाग्दैन छोडिसक्यो के। तर कतै पनि के अब गीतमा गाउँको गीतहरूलाई त बिगारिदिनु पनि भएन नि होइन।
संस्कार
अब पछि अब इतिहासले जेसुकै भनोस्, अहिलेसम्म जिउँदो छु भन्नुपर्छ, त्यति नै हो।
अब दाइ त अब गीत गाउने त्यो बेला फेरि एकदमै चर्चा त्यतिखेरको समयमा लोकगीत गाउने, अब एउटा चाहिँ कि क्लासिकल भजन गाउने टाइपको थियो।
गजल भजन, गजल पहिला हामी कहाँ थिएन, भजन भयो होइन, अब गजल भयो, त्यहाँबाट ऊ पनि आयो नि तपाईँको।
भजन होइन।
अब उताको दक्षिणतिरको सङ्गीतले त 90% अहिले खाइरहेको छ, देशै खाइदिएको छ।
खाइरहेछ।
अब शास्त्रीय गीत भयो, अब शास्त्रीय गीत पनि कम भएर गयो हामीहरू। अब बाँकी लोकगीत पनि विभिन्न भएको छ। पश्चिमको देउडा थिएन पहिला नेपालमा, मैले गर्दा म त्यो भोइस टेस्टमा रेडियो नेपालमा बस्थेँ, नातिका शिवशङ्कर थानकोट नगएबाट बाहिर नगएका, म त घुमेको थाहा छ नि। पहिले बास्यो क्याट किर्किटी काट्यामै टिप्दैछु म पातै बाउजू लर्की लरक घन्को मलाई मैले गएको धनगढीमा, मलाई उहाँ खान जान सकिनँ। उहाँ हाम्रो त कर्णाली पारीको नेपालीले त नेपाली भन्दैनन् दाइ, तपाईँले गीत गाइदियो भन्छ, अँगालो हाल्छ, ऊ त खसी काटेको छ, ऊ त गरे, अब बोलाउँछन् जानै पऱ्यो होइन, त्यति भयो क्या। त्यसले गर्दा जुमला बाजु पर्यो भन्छन् सेता काला राता बोका भोटेका पाल भरे गलबन्दीमा राता धागा गाइयो। अब के गर्ने, डोटी राम्रो डडेलधुरा, अब के भयो त, एउटा गाउँको गीत न हो, मलाई त्यसरी लिनु पनि छैन, त्यसरी चार पैसा कमाउने नै होइन, तर कमसेकम राष्ट्रको लागि त भोलि म मरे पनि त त्यो त बस्ला नि त।
तपाईँ त्यतिखेर अब गाउँ गाउँमा त्यो गीत सङ्कलन गर्ने, फेरि तपाईँको गीत अब एकदम लोक गीत अब टिपिकल भएपछि त गाउँमा जाँदाखेरि तपाईँलाई माया गर्ने मन पराउने पनि थुप्रै थियो होला।
अहिले बरु विभाजन भयो, तपाईँलाई प्रष्ट वक्ता सुखम भवेत, मैले नराम्रो भने होइन। सानो देश छ नेपाल, मैले चिनेको छु नि त, कुनै ठुलो देश होइन नि। म त्यो अमेरिका त्यत्रो त्यत्रो वल्लो छेउबाट पल्लो छेउ जाँदा 8 घन्टा जेट चढ्दाखेरि सिद्धिँदैन, कत्रो हो र हामी त यहाँबाट जेट उडेको 5 मिनटमा पटना पुग्छौँ।
पुगिहाल्छ।
फेरि दोस्रो कुरो के, म इन्डिया घुम्नु घुमेको मान्छे परेँ होइन, तर त्यो इन्डियाको त्यो जुन जनसङ्ख्या त्यत्रो देश छ नि, त्यो त हामी होइनौँ। जे पूर्व पश्चिम लामो मात्रै त हो नि, उत्तर दक्षिण त हामी केही नै छैन।
त्यति हो, केही छैन।
त्यहाँमाथि हिमालको त्यत्रो हिमालले खाएको त्यहाँ जनसङ्ख्या मानिसै छैन। अब हिमाल पनि गएको मान्छे, अब हिमालमा बस्ने मान्छेले खोले खान्छन् भन्ने थाहा छ, पहाडमा बस्ने मान्छेले ढिँडो खान्छन् भन्ने थाहा छ, तराईमा जाँदाखेरि त्यो भात खान्छन्, त्यो आफ्नो आफ्नो झन् हेर्नु क्लाइमेटले दिएका कुराहरू गरिरहेका छन्। यसले गर्दा चाहिँ के भने म नेपाललाई चाहिँ असाध्यै राम्रोसँग हेरेको छु, बुझेको छु है, बुझेको छु, घर घरमा गएको छु, जातभात भन्दिनँ, सबैसँग मिल्छु। अहिले तपाईँको मैले तपाईँलाई एक दुईवटा कुरा गोप्य भन्न नहुनेछ। आज हामीले पञ्चेबाजा राखेनौँ, पञ्चायतको बेलामा पञ्चेबाजा बजेन, पञ्चायतको राजा भन्दा झन् मरिचमान सिंहले सिद्ध्याइदिएको थियो मलाई। भन्न त मैले सत्य कुरा भने नि, पञ्चेबाजा भन्दा हाम्रो राष्ट्रिय बाजा हो होइन। मैले त्यो पञ्चेबाजालाई गाली गरे त होइन नि, पञ्चायतको राज्य थियो, पञ्चायतको राज्यमा पञ्चे बाजा बजेन भन्नुको मतलब के थियो भनेदेखि, ए बाबा पञ्चायत भनेर राखेको छु, त्यो पनि पञ्चे बाजा हो, यसलाई विकास गरौँ पो भने मैले, त्यसलाई नबजाउ नगर भने त।
होइन,
आज हेर्नुहोस्, आज त्यो इन्डियाको क्षेत्र क्षेत्र सनाई फुक्ने के के उहरू छ नि, हाम्रो छैन। हाम्रो पञ्चे बाजा भने दमाई दाईहरूको यति राम्रो बाजा छ, यति राम्रो ऊ, त्यो नै हराउन जान्ला।
अहिले त अब हराउँदै जानु।
अब अहिले सारङ्गी बजाउने सबै सिद्धिएर गए है, मादल बजाउने भएनन्, गाह्रो छ त यो त। त्यो त बुझ्नु पो भने मैले पञ्चायतलाई गाली गरेर त होइन नि। त्यस कारण मान्छेको अनेक थरीको कन्सेप्ट के बोल्ने बोल्ने त मैले सोझो मनले बोले हो नि त, देशको विकास गरौँ, हाम्रो संस्कृतिको विकास होस् भने त हो नि।
यो दाईको गीतको त्यही अहिले चाहिँ छोरीभन्दा आमा तरुनीको कुरा, अरू गीत चाहिँ अब यो कमन क्वेसन दाईलाई पहिलेदेखि भन्ने, त्यसलाई चाहिँ मैले अहिलेको सन्दर्भमा जोड्न खोजेको, दाईले भन्नु पनि भएको छ भने त होइन, अहिलेका गीतहरू चाहिँ बरु अझ ठाडा हुन थाले, त्यतिखेर त कलात्मक थियो भन्ने, यो चाहिँ तपाईँको पर्सेप्सन के हो, अहिले के हुन्छ?
अब यसमा कन्सेप्टमा म पनि सक्दिनँ ब्रदर। मैले एउटा कुरा तपाईँको गोप्य कुरै भन्नु कि अब ओपनली भनौँ, म के पनि भन्दिनँ। एउटा हाम्रो देशमा स्कुलिङ भएन। हेर्नुहोस्, तपाईँलाई मैले कति मजाले फेस टु फेस गफ गरिरहेको छु, त्यो भने मलाई पनि त नचाहिने कुरा त बोल्नु मिल्दैन नि, यहाँ हुँदैन। यहाँ के भयो भने मैले साङ्गीतिक सङ्घको अध्यक्ष हुँदा 90% हाम्रो उता बस्छ, जिटिभी सोन टिभीले खान्छ। अस्ति एक ठाउँमा नराम्रोसँग मैले जानेरै भन्नु पऱ्यो, के भने 60-70 वर्ष उमेर पुगेको बुढीहरू जिटिभी हेरेर सिरियल हेरेर सलमान खान र शाहरुख खान भनेर मुस्किन त पर्दैन नि त है। त्यस कारण के भने हाम्रो वातावरण बिग्रियो, के धमिल्याइयो होइन। अहिले स्कुल क्याम्पसमा तपाईँलाई अब के भन्ने मलाई थाहा त जम्मै छ, यस्तो किसिमले पढाइ भएन। तपाईँको बुद्धि मैले लिने, मैले बुद्धि लियो या केही टेक्निकल काम, जस्तो मैले सिङ्गापुरमा पढाएको छु, यहाँ पढेको, जो जेनेभामा पढेको, साइप्रसमा पढाएको छु बाबा, मैले आफूले थाहा त छ। किताब पढ्दाखेरि तपाईँको किताब पढेर 85% पढिन्छ अरे होइन, किताबबाट 7.5% पढिन्छ, कानले 85% पढ्छ अरे हाम्रो देशमा। कान त भव्य हो नि त, हामीले तपाईँले न पृथ्वीनारायण शाह दिएछ न भानुभक्त देखा त केही पनि छैन नि, तर कानले सुनेर 85% पढ्छ अरे, किताबबाट 7.5% पढिन्छ। संसारभरिको किताब पढ्यो भने 7.5% भने के पढाएको थियो, के पनि होइन। भने अर्को तपाईँको ऊबाट के अरे कानले भयो, किताबबाट 7.5, आँखाले दिएको प्र्याक्टिकली हुन्छ अरे होइन। आँखाले यति राम्रो पढ्छ, त्यतिको राम्रो पढाइ केही पनि हुँदैन अरे। तर हाम्रो हेर्नुहोस् त, अब प्रोफेसरले के पढाइदिन्छन्, कता के गर्छन्, अर्का किताब ल्यायो, हुँदा हुँदा अब बुद्ध भगवान् उता जन्मेको, सगरमाथा उताको नि देखियो, के के देखियो के। त्यस कारण हाम्रो विद्यार्थीहरूलाई सकेसम्म हाम्रो नेपाल पढाउँ, नेपालको इतिहास पढाउँ, नेपालको हाम्रो बाबुबाजेकै ऊहरू थुप्रा छन्, त्यो त पढाइदिए भए हुन्थ्यो। खालि अर्काबाट ल्याएको किताब, अर्काको हिस्ट्री, अर्काको जोग्राफी पढाइ, it doesn't make anything. त्यस कारण नेपालीमा कमसेकम हामीले टेक्निसियन जन्माउनु पर्नु छ। जबसम्म भोलि तपाईँलाई पढाएर एसएलसी पढाएर भन्दा त्यो त चार पैसा पनि कमाउन सक्ने क्षति, बाबुआमाको लगानी लाग्छ, छोराछोरीलाई आफ्नो माया गर्छन् बाबुआमाले गरेछन्, तर प्रडक्सन राम्रो छैन। त्यो चाहिँ मैले धेरै कुरामा चाहिँ कमजोरै देखाएको छु।
अब यहाँको चाहिँ जस्तो यो शिक्षाकै सन्दर्भ निकाले हाम्रो बुवा आमा चाहिँ कस्तो पृष्ठभूमिको हुन्थ्यो? बुवाको त अलिकति भन्नुभयो
आमा त पढी लेखेका केही पनि होइनन्। हेर्नुहोस्, बुवा चाहिँ राम्रो पढेको हो, कति 8 जनामा 5 नम्बर कि 4 नम्बरमा एसएलसी पास गरे, जम्मा 8 जनाले एसएलसी दिँदा दरबार स्कुलबाट।
ए त्यो बेला
त्यो ज्यादै पुरानो राम्रो अङ्ग्रेजी बोलिसिन्थ्यो, सबैसँग मै जस्तो त हो नि बोल्यो। तपाईँको ठुलो भएर हात्ती बनेर हिँडेको छैनौँ, सिम्पल बस्ने होइन। त्यो बेला बुवाको पनि राम्रो फुटबल प्लेयर हो नि, नेपाली गङ्गाबहादुर बस्नेत भनेपछि त नेपालको भयङ्कर फुटबल प्लेयर हो नि त। आफ्नो आफ्नो काम त गर्न पाइन्छ नि है। त्यस कारण त्यो गरेका मान्छे भयो हुनाले बुवाहरू सिम्पलै हो। र के भने त्यो बेला अब बुवाहरूको जेनेरेसनका मानिस भनौँ, लक्ष्मीप्रसाद देवकोटा अहिलेसम्म छ नि हाम्रो सत्यमोहन जोशी बुवाकै भन्दा जुनियर हो भनौँ, 2-4 वर्ष फरक हो, उहाँलाई थाहा छ सबै कुरा होइन।
हुनुहुन्छ।
किनभने हाम्रो ब्याकग्राउन्ड सानो देश भएको हामीको धेरै कुरो भएको मानिसहरू पर्छौँ कि त्यसले गर्दा
बुवा चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ के?
होइन। कति बुवाले नचलाएको मन्त्रालय नै छैन होला, त्यस्तरी यो जम्मै अर्थ मन्त्रालय, मालपोत मन्त्रालय, यो के भूमि सुधार मालपोत, यो गृह कति चलायो कति, बुवाको त जागिरको त ठुलो लामो इतिहास छ नि, त्यो सबैले चिन्छन्।
छैन है?
अहिलेको जागिरदारले चिन्दैन, पुरानो जमानाले चिन्छन्।
कुराहरूले चिन्छ। अनि अब यहाँ बुवा यस्ता यता हुँदाहुँदै चाहिँ तपाईँ गाउँमा पनि बस्नुभयो, आमा चाहिँ गाउँमै बस्नुहुन्थ्यो?
आमा यसो थियो, मेरो बुवाको अलिकति आमा धेरै भनौँ न, त्यसले गर्दा म सानोमा कमलपोखरीमा जन्मिया, कुमारी अगाडि।
अँ, अँ, अँ,
मेरो मुवा असाध्यै बिरामी भयो अरे र म पनि बिरामी भयो भने ती टोलका अलिअलि आमाहरू, अरू आमाहरूले दुध खुवाई खुवाई हुर्काएको।
अँ,
र पछि मेरो जिजी मुवाले मलाई यो काठमाडौँ त खान पाइँदैन, त्यो गरिबी ठाउँबाट लगेर मकैबारीमा लगेर राखेको।
अँ, उम्, ए,
त्यही मकैबारीमा बस्दा बस्दै भेडागोठ गएँ, चौरी गोठ गएँ, गौरीशङ्कर हिमाल घुमेँ, कालिम्चोक यता सबै घुम्दै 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 गर्दाखेरि अब त्यो बेलाका त्यहाँका साथी पनि हाम्रै त्यस्तै हो होइन, गुलेली हान्ने, गुच्चा खेल्ने, अब के थिए अब त्यो बेला।
उम्, अँ, अँ,
त्यो दोलखा भीमसेनतिर यसो घुमिन्थ्यो, कालिम्चोकतिर गयो, जात्रा घुम्यो।
अँ, उम्,
त्यही गर्दाखेरि अब गोठालाहरूसँग बस्यो, टुङ्ना बजायो, यसो सिक्यो, गर्दा गर्दै गायक भयो त नि, जान्यो नि पहाडको पनि जाने।
अँ, अँ, अँ,
प्लस मलाई डबल काम के गर्यो, तौलिया भैरवले सिकायो, तराई पनि खप्पै जान्ने, रहनसहन न हो,
अँ, अँ। अब तपाईँ चाहिँ जस्तो साहित्यकारमा नि बालकृष्ण समदेखि लिएर देवकोटा उहाँहरूसँग सङ्गत भयो, तपाईँ साहित्यिक हिसाबले चाहिँ कतिको कुराकानी भयो?
धेरै चिन्छु
तपाईँ साहित्यतिर चाहिँ लेख्ने कुरातिर चाहिँ कति?
मैले। कलम राम्रो चल्छ ब्रदर है, त्योभन्दा पनि मानिसहरूले तपाईँले के कुरो राम्रो भन्नुभयो भने म टिप्न कोसिस गर्छु। तपाईँलाई एउटा कुरा म पढेकै कुरा भनौँ है, हाम्रो यो टाउकोमा 2 आउन्सको ब्रेन छ अरे है, त्यसले 100% काम गर्नुपर्ने हो, गर्छ 100% काम गर्छ अरे, तर हामीले कति पर्सेन्ट युज गर्छौँ भने 10% पनि खर्च गर्दैनौँ।
एकदमै। अँ, अँ, गर्दैन। अँ,
त्यस कारण तपाईँले कुनै घत लाग्ने कुरो भन्यो भने म यहाँ रेकर्ड गर्छु होइन, मन नपर्ने कुरो भने मेटेर फटाइदिन्छु, इरेज गरिदिन्छ, हामी त उही त भन्ने टेप जस्तै।
अँ, अँ, ठिक जस्तै।
त्यस कारण यो हामीले याद गर्नुपर्दछ।
उम्,
मैले बच्चादेखि नै मलाई एउटा के सिकेको थियो भने gather the wisdom from east and west, पढ्नलाई केही पनि बाँकी नराख, जे पनि पढ होइन, तर गर्ने बेला चाहिँ आफ्नो काम गर भन्ने हुनाले आज म लोकगीत गाएँ भएँ होइन।
उम्, अँ, उम्, अँ,
तेन्जिङ शेर्पा पनि त भरियै थियो नि त बिचरा, अब एभरेस्ट चढ्यो।
हो नि।
म पनि त कोही ठुलो मान्छे कटुवा लाएर केही थिएन, एउटा जुत्ता लाउन पाउँदैन थियौँ, खल्तीमा 4 पैसा हुँदैन थियो होइन।
अँ,
म काठमाडौँको मगीमा 18 वर्ष त भाडामा बसेर बिताएँ, सन्तान भाइहरू धेरै होइन।
अँ, अँ।
त्यसले गर्दा के भयो, मलाई दुःख त मैले आफैलाई पऱ्यो नि।
तपाईँका आफ्नै आमाको तर्फबाट चाहिँ कतिजना दाजुभाइ?
मेरो 3 जना दाजु, ती दाजुभाइ 3 जना, बहिनी 2 जना, 5 जना जति।
ए हजुर हजुर।
त त्यसले गर्दा सबै गरिबै हुर्क्यौँ बरु हामीले। हुने हुने खाने त होइन, सन्तान चाहिँ हेऱ्यो भने उयो बस्नेत खप्तरी बस्नेत भन्छन्, त्यति नै हो।
अँ। यो तपाईँ चाहिँ धेरै देशमा पनि जानुभयो, त्यहाँको सिनियर भनौँ त्यो बेलाको चिफहरूलाई पनि भेट्नुभयो होइन?
गभर्मेन्ट डेलिगेसन जाँदा चाहिँ भेटिन्थ्यो, प्राइभेट जाँदा त के सकिलो।
प्राइभेट जाँदा एकदम स्मरणमा आएको संवाद भएका जस्तो माओ सेतुङलाई भेट्नुभयो, किम इल सुङलाई, त्यस्तो उहाँहरूसँगको घटनाहरू
उहाँसँग त्यसरी भेट्न पाइएन। हेर्नुहोस्, हामी एकैछिन गयो च्याट्टै नेपालको डेलिगेसन भन्ने त्यो हुल हुन्छ नि, हाम्रो 8-9 जना हुन्छ नि, एकैजनासँग बसेर त गफ गर्दैन नि उनीहरूले, चट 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 गऱ्यो, त्यो उनीहरूको पनि आफ्नो आफ्नो भिआइपी स्ट्याटस भइहाल्छ क्या।
पाए? आफ्नो भयो। अँ, अँ,
जे होस् देखिनेमा हामी त्यो अक्टोबर 1 मा त्यही 10 म्यान स्क्वायर होइन के भन्छ त्यसैमा थियौँ हामीहरू।
10 minutes। अँ,
तर चाइनालाई म धन्यवाद किन दिन्छु भने एउटा सानो देशका मान्छे कोही ठुलो होइन नि, त्यहाँ त कता कता देश छ, जे पनि हामीलाई एकदम राम्रो भिआइपी ट्रिटमेन्ट गरेर नजिकै उसमा चाहिँ पेभिलियन जस्तोमा राखिदिएको थियो।
अँ, ए इन्डियाको चाहिँ तपाईँले इन्डियाको राजनीतिक नेताहरूसँग चाहिँ कतिको भेट्नु पाउनुभयो?
इन्डियाको त अब कसो भन्नु, म जम्मै चाहिँ कलाकारहरू धेरै जस्तो चिन्छु। अब अमिताभ बच्चनलाई मैले गीत गाएर अमिताभ बच्चन त औलो, त्यो मान्छे त हातले यसो यसो गरेर घुम्थ्यो, अब गर्ने के त्यो, त्यो त उनीहरू चिन्यो नि एउटा एज ए कलाकार होइन।
अँ,
यहाँ जति आए चिन्यो नि, त्यो देवानन्द चिन्यो, गीत गाउनेहरू जति कलाकार भयो नि, त्यसले गर्दाखेरि कहिलेकाहीँ परिन्छ कि तिनीहरूसँग।
अँ,
तर म चाहिँ युजुअली जहाँ जति गरे पनि नेपालको नाम रहने किसिमले काम गर्छु।
पछिल्लो अँ,
तपाईँलाई म एउटा गोप्य कुरा गरिदिउँ, 112 देशमा जर्मनीमा परेँ म है।
उम्, अँ,
अब त्यसको जान्नेमा को छ, मिरा राणा हुनुहुन्छ होला, हाम्रो जयनन्द लामा छ मसँगै छ त्यो बेला। 112 देशमा फस्यौँ हामी, जम्मा टोटल 19 जना छौँ, रसियाकै छ 400 जना कलाकार है।
अँ,
साउथ अमेरिका, उता चिलीको, ब्राजिलको, यिनीहरूको छन्, अरब छन्, सबै छन्। अब नेपालीलाई चिलाउने कसरी? एउटा मेरो त कन्सेप्ट त्यति नै हो। मेरो पनि मभन्दा डेलिगेसन लिडर भैरवबहादुर थापा दाई नै हुनुहुन्थ्यो। उसले अब यो त सङ्गीतपट्टि मलाई जिम्मा दियो, म रहन्छ हेर्नुहोस्। अब गरेर कसरी चिनाउने? कसैले नगरेको काम गरेपछि न नाम चिन्छ।
नोटिस हुने हो।
तपाईँलाई मैले भने नि यही उतापट्टि तेन्जिङ शेर्पा कसैले नगरे काम गरिदियो, एभरेस्ट चढेर नाम ठुलो भयो। यता कसैले काम नगरे अब कुमार बस्नेत गाइने मरो मै भएँ होइन। अब के गरौँ भनेर लाग्दा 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 सोचेँ मैले, रातभरि रातभरि सोचेर अब के गीत गाउने यिनीहरूलाई भनेपछि गीत केही पनि होइन हेर्नुहोस्, शब्द जस्तो रेशम फेरि मेरो भाइले गायो, हेर्दा राम्रो माछा पुच्छ्रे मैले गाएँ होइन। त्यो बेला अब त्यहाँ पऱ्यो मलाई एउटै गीत, मैले यस्तो गीत गाएको थिएँ, हाय हाय सानोमा सानो शिर सानो सानोमा सानो, हाय हाय सकिन मैले बिर्सनु सकिन मैले, हाय हाय गाउँबारीमा बसेर गाउँबारीमा, हाय हाय चोलोको जुम्रो हेरेको चोलोको जुम्रा। हेर्नुहोस् गीतको शब्द त कतिजना छैन, यसो विचार यही गीत गाउँछौँ, सजिलो किन यिनीहरूलाई टिप्न सजिलो। हाई हाई भनेर त हेलो हाई हाई टिप्छन् भने मैले है लाखा भनेर हान्यो।
ठिक हो।
मिरा राणा म गीत गाउने, त्यहाँबाट हाई हाई कुन दिन इन्डे के देखे चोलो जुम्रो भनेपछि त अब उसले नाक निकै अलिकति आउँछ नि, त्यो मैले सिकेको यहीँबाट त्यो गीत गाएको त 112 देश त फर्स्ट आएको म त चित। पछि रेलवे स्टेसनमा त्यो लुडिसबर्ग हो के भन्ने ठाउँबाट आउँदाखेरि यही गीत गाएर उनीहरू त नोटेसन गर्दै सबै, उनीहरू थाहा हुन्छ नि अब कलाकारै कलाकार। मैले रेलमा चढ्ने बेलामा यो गीत गाउनु थालेपछि म आफै आँखाबाट आँसु आयो। 15-20 हजार मान्छे कलाकारले गाइदियो हेर्नुहोस् त। आखिर गीतका शब्द त कुनै होइन, जस्तो मेरै भाइले गाएको रेशम फेरिरीको के शब्द छ छैन, चल्यो। त्यसरी मेरै गीत गाएर उनीहरूले त्यो रेलवे स्टेसनमा टन्न मान्छे त्यो त म आफै झेल्नु पऱ्यो, आँखाबाट आँसु तर तर बिदा हुनु पऱ्यो। त्यस कारण के भने कसैले नगरेको काम
जर्मनीमा कहिलेतिरको कुरा होला?
यो 74 मा है, त्यो बेला त ज्यादै अलि उनै थियो, राम्रै थियो भन्नुहोस् न।
ए हजुर।
एउटै कुरा मैले के भन्छु भने हामी कलाकार हौँ होइन, कुन बेला सेन्स हुनु पऱ्यो नि, गीत गाउनु पनि मुड हुनु पऱ्यो है, केही लेख्नलाई पनि त ब्रेनले अलिकति शान्त ठाउँ त खोज्छ नि त, त्यो हुनुभयो।
एकदम।
अब त्यो बेला त्यति गरियो, त्यसो गरियो है। मैले आफूले आफूलाई कहिले पनि वास्तै गरिनँ। म चाहिँ जहिले पनि तपाईँको एउटा के भनेदेखि अगाडि बढेको चाहिँ म पछाडि फर्केर हेर्दैन, हेर्ने मान्छे परेँ होइन।
ठिक हो, ठिक हो।
त्यसै कारणले म हराएँ पनि भन्छ। अब अहिले कपिराइट र उसमा साङ्गीतिक सङ्घ 15 वर्ष बिताइयो, गीत पनि गाएको छैन। मैले अन्तिम गाएको उनकै छोरी तरुनी हामीलाई के को दोष, त्यति पछि छैन, हरायो नि त। म त अझ दर्शकले खोज्दा नि खोज्दैन, आयो त आयो, आएन भने आएन, मऱ्यो कि अहिले त कतिजनाले मऱ्यो कि बाँच्या छ के छ पनि थाहा छैन होला। त्यस कारण म आफ्नो सुरमा एकोहोरो हिँडिरहन्छु कि मैले यति गरेँ यसो गरेँ भनेर धाक लाउन पनि मन गर्दिनँ। भोलि इतिहासले बताउनुपर्छ या जनताले रिसर्च गर्यो भने पत्ता लाग्ला होइन भने के भएर ठुलो मान्छे हुँदैमा कत्रो होला। अस्ति मैले एउटा मान्छेले गजब भने, एउटा सानो हो 8, 6, 7 क्लास पढ्ने त्यही भर्खरै फुच्चीले एउटा भाइहरू बसेर चिया खाने ठाउँमा पुगेँ।
हजुर। ए
ओहो आज त कति ठुलो मान्छे देखियो भनेर त्यो भाइहरूले भने कि मलाई, कुमार आज त म त भिआइपी जस्तो, अहिले ठुलो मान्छेसँग भेट भयो नि त भनेर भने।
ए
त्यो केटी ती भाँडा माझेर बसेको थियो प्याच त्यो होटलको हुन्छ सानोतिनो भन्यो, ठुलो मान्छे भने गैँडा जत्रो हुन्छ कि हात्ती जत्रो हुन्छ भनेर भने आफैलाई कस्तो रहर लाग्यो भने सिज करेक्ट हो नि, उसले भनेर ठिक हो नि, हात्ती पनि होइन गैँडा पनि, ठुलो मान्छे भने कत्रो मान्छे गैँडा के हात्ती जत्रो भन्यो, ठिक त ठिकै हो नि, मान्छे त मान्छे हाड छालाको मासु होइन त।
ठिक हो।
त्यही अब
अब यो अलिकति रोमान्टिक टाइपको पनि भयो दाइको, त्यो बुझ्न मन लाग्यो।
यसो हुन्छ भने मैले यसको रोमान्टिकमा तपाईँले एउटा याद गर्नुहोस् है। म 1990मा निकोसियामा साइप्रसमा थिएँ है, एउटा पार्कमा घुमेर बसेको थिएँ। निकोसिया त्यो मेडिटेरेनियनको त्यो त होइन, म सोसियल सेक्युरिटीको सानो ट्रेनिङ तिनीहरूले कसरी गरेर चाहिँ हेर्न गएको, म सन्चोकोसको भयो नाताले हेर्नै पऱ्यो।
ए हजुर।
त्यहाँबाट त्यहाँ के भन्थ्यो भने 5 वर्ष भयो पानी परेको छैन भनेपछि मैले झलै 5 वर्ष पानी नपर्नु भने ठुलो कुरो हो नि त भनेर के भयो भनेर यसो थिङ्क गर्दै गर्दै एउटा पार्कमा गएँ। म सधैँभरि त्यो पार्कमा अब भनौँ न बिहान 8 बजे गयो, 2 बजे लन्च खायो, फेरि 5 बजीसम्म काम गर्थेँ साइप्रस।
कुन देश भन्नु? साइप्रसमा।
त्यहाँबाट गएँ, गएपछि त्यहाँ सधैँभरि त्यो पार्कमा गएपछि मैले चाहिँ के गर्ने खोजेँ भने 5 वर्षसम्मको त्यहाँ उड्ने चराचुरुङ्गी केहीले नि पानी खाएको छैन, समुद्रको पानी नुनिलो हुन्छ, खान पाउँदैन, धारा गएर धारा खोलेर चराचुरुङ्गीले पानी खाँदैन, के रहेछ भनेर त्यो रिसर्च गर्न मन लगाएर त्यहाँबाट यत्रो ट्वाक एउटामा भएर पानी लगेर अलिकति खाल्टो खने, त्यो ट्वाकभन्दा यति यति माथि राखेर खाल्टोमा पानी हालेँ, त्यो ट्वाकमा पानी हालेँ, अलि एउटा बेन्चमा बसेर हेरेर त्यो चराहरू अनि चुई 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 घुम्दै आएर हिसो हेरेर त त्यो मुख चोपिहाल्यो पानीमा। चोलेपछि त परिवार भँगेर त्यति राखेँ, म गएँ। अब आफ्नो काम गर्नुपर्ने ड्युटी गरेँ अरे। त्यहाँबाट बेलुका फेरि बेलुका एक थोप पानी छैन भए, म धेरै धेरै 1.5 लिटर जति हाल्यो होला।
हजुर।
त्यहाँबाट फेरि मलाई अब 1.5ले पुगेन त्यहाँ, भन्नु त्यहाँ त अब 1.5को सट्टा भनौँ 4 लिटरको एउटा ट्वाकमा लगेर एउटा होटलमा बस्थेँ। त्यहाँ मालिक चाहिँ मलाई खुब माया गर्थ्यो बिचरा। त्यहाँबाट लगेर गाडेँ, फेरि पानी हाल्छु, फेरि जान्छु, बेलुका हुँदै एक थोप पानी हुँदैन। त्यहाँ त बेलुकाखेरि एक दिन बसेँ। त्यहाँबाट त्यो एउटा त्यहाँको एउटा बुढो मान्छे, त्यो बेला 90 सालभन्दा बढी भन्यो, 90-95 वर्षको बुढोसँग भेटेँ। भेटेपछि त्यहाँबाट त कुरा गरेँ, तँलाई यो पार्कमा अलिकति मलाई खाल्टो खन्न मिल्छ कि मिल्दैन अर्का देशमा होइन, मैले खाल्टो खन्ने त कुरा आएन भनेर भनेपछि हुन्छ किन गर्ने त, यो चराहरूलाई पानी खुवाउन मन लाग्यो भने हाँस्यो त्यो कि हुन्छ भनेर।
त्यही त।
मेरो पालो 4 पाथीको त्यो हाम्रो मर्तेलको ढुवाङ जस्तो लिएर गएँ, खने, त्यहाँ गएर पानी लगेर हालेँ। एकैछिनपछि त हजारौँ ढुकुर, हजारौँ परेवा बाह्र लाइन लाग्न थाल्यो। त्यहाँ साइप्रस टिभीले देखेछ त्यो कुरा, त्यहाँ त हल्ला भएछ उनीहरूको आफ्नो भाषामा, म त बुझिनँ। एउटा केटो आएको छ, त्यो पानी खुवाएर चराहरूलाई धुमधाम भिड भन्नु, रुखभरि भरि चरा हुने, त्यो पानी राख्न खनाउन पाएको छैन, उडेर आउने। त्यहाँबाट गर्दै थियो, चुप लाएर बसेँ। त्यो बुढोसँग मैले गफ गरेँ कि त कहाँबाट आएको भने म नेपाल, नेपाल भने कि त्यसले। त्यहाँबाट किन तैँले किन नेपाल भनेर थाहा छ तँलाई नेपाल भनेर? ओहो किन थाहा छैन भने। हेर्नुहोस् यो हाम्रो ऐतिहासिक कुरा हो, सायद इतिहासमा लेखिया पनि छैन होला। सोध्ने हो भने हामीले ब्रिटिस गभर्मेन्टलाई सोध्नुपर्छ। अब मैले त प्रत्यक्ष त्यो बुढोले भनेको कुरो पत्याउनु त पऱ्यो नि। त्यहाँ किन भने त Nepal you know the best desert fighter भन्यो। म त वाङ्ग यो डाँडा काँडा चढे, हामीसँग डेजर्टै छैन, यो के कुरा गर्छ बाउला कि क्या हो भनेर भन्दाखेरि त्यहाँ ल कसरी तैँले कुरा भनेपछि भन् भन्यो। यत्र यत्र टुप्पी भएका मान्छे आएर साइप्रसमा बसेको थियो। 1100 तेह्र देशबाट आएको आर्मी थियो। त्यस कारणले यो ब्रिटिसले ल्याएर यहाँ राख्यो। त्यहाँबाट पहिलोपल्ट यिनीहरूले इजिप्टमा हमला गरे र इजिप्ट जिते अरे। हेर्नुहोस् है, वाङ्ग परेँ म त। त्यसो कता सुन्यो के भन्ने अब इजिप्ट जित्यो भन्दा हामी मुला फुच्चे नेपालीले टाउका होइन त के भन्ने त्यो, इजिप्ट जित्यो अरे। त्यहाँपछि त्यही नेपालीले लगेर लिबियामा हाल्यो अरे, त्यो पनि जित्यो अरे सेकेन्ड वर्ल्ड वारमा। त्यो लिबिया जितेको। अब इजिप्ट जित्ने लिबिया जित्ने भन्दा म त त्यहाँपछि लगेर फाइनल्ली यहीँ ल्याएर राख्थेँ। त्यहाँबाट अब तिमीहरूको नोक्सान भएको जति फेरि नेपालबाट लिएर आउने रे, त्यहाँबाट लगेर साउथ अफ्रिकामा हालेर साउथ अफ्रिका पनि जितिहालेँ। अब यो के म झुट बोले होइन, हेर्नुहोस् त सत्यता हाम्रो बाबुबाजेको। लिबिया इजिप्ट लडेर जित्नु, साउथ अफ्रिका लडेर ब्रिटिसले हाल्यो त हो नि, जित्यो भन्दाखेरि मलाई अचम्म पऱ्यो, वाङ्ग पऱ्यो। त्यसो कुरा सुनिरहेँ। त्यो निकोसिया पार्कमा बसेको थिएँ। जिन्दगी यस्तै हेर्नुहोस् भने हाम्रो बाबुबाजे त कमका रहेनछन् नि त।
एकदम एकदम।
अब अहिले गएर हामी जितौँ भनेर जित्न सक्छौँ होला, सायद सक्दैन, हामी खुकुरी बहादुर।
ठिक। अब दाइले चाहिँ यो अलिकति खेल जीवन सम्झौँ न, दाइले अब कति समय खेल्नुभयो फुटबल चाहिँ?
म झन्डै झन्डै ब्रिटिस आर्मीमा पहिलो लगिसकेको थिएँ मैले। ब्रिटिस आर्मी ले भैरवमा हुँदाखेरि म असाध्यै राम्रो फुटबल खेल्थेँ।
ए
त्यहाँ म त्यो त बच्चा थियो खेल्थ्यो नि, फुटबलै थिएन नि।
कहिलेदेखि खेल्न थाल्नुभयो खासै?
मैले बागलुङ सम्झिन्छु कि बच्चाहरू स्कुलको क्याम्पसको बच्चाहरू टन्न त्यो यत्रो यत्रो कपडाको पोको पारेर फुटबल खेलेर देखेँ थिएँ कालीको मन्दिरतिर। त्यहाँबाट आफू त पहिलादेखि गरिरहेको हुनाले यसो हेरेँ, त्यहाँदेखि त्यहाँ अञ्चलाधीशकै नाम बिर्सेँ, तर गीत गाइदियो भने हुन्छ म गाइदिन्छु भने त्यो टिकट बेचेर हुन्छ नि 3100 है 3200 रुपियाँ उठेछ।
ए अँ
उठेपछि कुमार दाइ यो पैसा के गरौँ भनेर अञ्चलाधीशले सोध्नुभएको थियो, यो पूर्वतिरको अञ्चलाधीश।
अँ अँ
मैले यसो गरेँ, मैले के लिनु हेर्नुहोस् जागिर खाएर पुगिरहेको छ, यही बागलुङ कलेजको स्टुडेन्टहरूलाई भलिबल फुटबल किनिदिनुहोस् भनेर आएको थिएँ कि। अब पहिले सिधै थिएन नि, के पनि थिएन नि, सामानै थिएन नि।
दाइहरूले चाहिँ दाइले क्लबबाटै खेल्नुभयो नि त्यतिखेर?
मैले विद्याभवनबाट खेलेँ, महावीरबाट खेलेँ, सङ्कटाबाट खुट्टा भाँचेपछि छोडिदिएँ।
त्यो कति कस्तो खालको गेम हुन्थ्यो त्यतिखेर चाहिँ अलिकति?
तर त्यो बेला तै पनि रफै थियो, अहिले जस्तो राम्रो। अहिले कहाँको कहाँ मेसी र त्यो ऊ खोज्ने जमाना र त्यो बेला हाम्रो त पैसा बिग्न।
कति कति सालतिर कुरा हुँदाखेरि?
मैले झन्डै भन्नुहोस् न 15-16 सालदेखि 21-22 सालसम्म फुटबल खेलेँ।
ए
नाच्न पनि 21-22 सालसम्म नाचेँ होला।
अँ,
त्यहाँपछि त्यो छोडेर टोटल्ली जब म छोडेपछि गाएको गाएकै भएछु।
चट्टानै छोड्नु हुन्थ्यो। दाइको अहिलेसम्म कति गीत रेकर्ड सङ्ख्यामा चाहिँ कति भयो होला?
कति छ कति छ बाबा हेर्दै जानु पऱ्यो ब्रदर। 19 सालमा म अहिले तपाईँले बिएसबिएफमा भनिनँ है, त्यो हाम्रो खड्कालाई 19 सालमा मैले गीत गाएको इन्डियामा पपुलर भएको म।
अँ, अँ, अँ,
त्यो बेला नातिकाजी पुष्प नेपाली उनीहरू त थिए नि, अझ त्यस्तै पऱ्यो।
अँ,
भगवान्ले साथ दिएपछि हुँदो रहेछ कि।
अँ,
अब उनीहरू हार्मोनियम सार्मोनियम बजाए यहाँ गरेँ, मैले चाहिँ त ड्यागको डम्फु बोकेर हानिदिने ढ्याङ्गे नाचेर गरेपछि त इन्डियाभरि पपुलर भयो, सारा टेलिभिजन।
अँ, अँ,
तपाईँलाई एउटा इतिहास बताउँ है, त्यो 19 सालमा सप्रू हाउसमा गीत गाइसकेपछि, सप्रू हाउस भने जस्तो हाम्रो एकाडेमी भन्ने जस्तै उनीहरूको ठुलो हल, अनि भिआइपी बस्ने हल भयो।
के हो सुन्नु? सप्रू। ए अँ, अँ,
त्यो बेला एउटा म तपाईँलाई अर्को पनि बताउँछु यो कुरो। त्यो बेला जुन बेला मैले गाएर गीत गाएँ नि, भोलिपल्ट बिहान उठ्दाखेरि दसौँ हजारको अटोग्राफ लेख्न सकिनँ। पछि मलाई दूरदर्शन भन्ने थियो नि टेलिभिजन होइन, त्यो दूरदर्शन टेलिभिजनमा फेरि गएर मैले गीत गाएँ, गीत पनि गाएँ नाचेँ पनि।
अँ, अँ, दूरदर्शन टेलिभिजन भारतको। अँ,
त्यहाँबाट मैले त्यो दूरदर्शनको त्यो जति स्टाफलाई सोधेँ, यो टेलिभिजनको रेन्ज कति छ भनेर सोधेँ। रेन्ज कतिसम्म, कति टाढासम्म पुग्छ भनेर 5 किलोमिटरको भन्थ्यो।
अँ, अँ,
अहिले हेर्नुहोस् त होइन, म सबभन्दा पपुलर टेलिभिजन भयो त फ्रेङ्कफर्ट जर्मनी टेलिभिजन।
अँ, अँ,
आमामामा, फ्रेङ्कफर्टबाट पुरै युरोप खाँदो रहेछ।
अँ,
त्यहाँपछि त त्यो म त कस्तो भएर गएँ, त्यो हाई हाई सानोमा सानो शिर सानो र हेर्दा राम्रो।
त्यही बेलामा।
त्यही बेला 74मा जहाँ गए पनि जसले पनि चिन्ने भिआइपी हिरो भयो यो थियो त्यो बेला।
अँ, अँ, के सन्दर्भमा जानुभएको थियो खास जर्मनी चाहिँ त्यो बेला?
त्यस कारण यी गरियो हेर्नु त, इन्टरनेसनल फोक डान्स फेस्टिभल हेर्न गयो,
ए, नेपालको प्रतिनिधिको रूपमा। अँ,
भैरवा दाइले लगेको थियो, जर्मनहरूले पनि लगेका हुन् बिचरा खर्च गरेर गरियो मेहनत ब्रदर।
हजुर।
अब बङ्गलादेशको त्यो ढाका रेडियो खोल्दाखेरि मै थिएँ, त्यो बेला नेपाली पढ्न गयो विद्यार्थीहरूलाई खोलिदिउँ होइन, पाकिस्तानतिर गरियो ब्रदर, के के गर्यो।
अँ, अँ,
तर मैले चाहिँ जहिले जे काम गर्ने नि आफ्नो देशको नाम रहोस् भन्ने चाहिँ।
एकदमै।
कुमार बस्नेत त आउँछ जान्छ मर्छ, अझ कुमार बस्नेत त कति देखेँ कति देखेँ मैले त।
अँ है।
एक दिन के भने फिक्कल इलाममा मलाई दोसल्ला ओढाउने छ अब भन्नु न त्यहाँ कान्तिपुरमा त के अरे कुमार बस्नेतको घरमा बौद्धमा भाडा दिएको घरमा 1000 रुपियाँ र 500 रुपियाँको डुप्लिकेट नोट डुप्लिकेट गर्ने कुमार बस्नेतको यस्तो भयो।
अँ, हजुर हजुर। अँ,
म अचम्म परेँ, मैले पढेँ।
अँ,
त्यहाँ त बेलुका अब 12 बजीतिर त्यहाँ सानो उद्घाटनमा जानु पर्थ्यो, सबै मुखामुख गर्छन्, मेरो अनुहार हेर्छन्। कान्तिपुरमा निक्लिएछ फ्रन्ट पेजमै कुमार बस्नेत यस्तो र उस्तो भन्छ।
अँ,
त्यहाँ त पछि त त्यहाँको मान्छेले कान खुसी गर्न थाले कि ए बाबा के कानै खुसी गर्छन् यिनीहरूले भनेर भने त।
अँ,
फेरि हामी मूर्ख पनि हामी नै मूर्ख हौँ। त्यहाँबाट मैले बाध्य भएर बोल्नु पऱ्यो, त्यो कान्तिपुर तपाईँले पढेर मेरो मुख हेर्नु होला, त्यो कुमार बस्नेत को हो मलाई थाहा छैन, म चाहिँ गाउने गाइने कुमार बस्नेत हुँ हजुर, त्यस्तो काम गरेको छैन भन्नुभयो।
अँ, अँ,
अब यहीँ काठमाडौँ आउँछु, होइन कति चाँडो छुट्या तपाईँ, कहिले निक्लिनु भयो?
अँ, अँ,
म अचम्म, मैले के गरेको छ थुनिया थियो। There are so many Kumar Basnet थाहा छ, कोही जग्गा जमिनको काम गर्छन्, कोही मोटर ब्याङ्क हुन्छन्, कति कुमार बस्नेत होलान्।
अँ, गर्छ। अँ,
अब मेरो जिउँदै बाउ हुँदाखेरि एउटा कुमार बस्नेतले ठुलो कान्तिपुरको पेजमा त्यो संवेदना दिने हुन्छ नि, उसको बाउ मरेको छ, उसको परिवारको त्यो एउटै पेजैमा दिइरहेको छ।
अँ, अँ, ए, अँ,
है कुमार दाइ सरी, अस्ति तपाईँको बुवा खुस्किनु भएछ, म आफ्नो बाउ जिउँदो छन्, उहाँ कान्तिपुर देखेर मेरो बाउ खुस्कियो भन्छ।
ल ल। अँ,
यो हामीलाई अलिक याद न। तपाईँले दुःखको कुरा सुन्नु है,
एकदम एकदम।
दार्जिलिङबाट आएको हो गोपाल योन्जन, त्यसलाई कसैले अमर गुरुङ पनि हो। गोपाल योन्जनले कम काम गरेको छैन नि राष्ट्रिय गीतहरूमा। आज गोपाल योन्जनलाई 76 भन्ने हो, हामी पनि त छुच्चा हुने।
एकदम एकदम।
आज गोपाल योन्जनको सम्पत्ति लगाएर अमेरिकामा उसमा राख्नु पर्यो म्युजियममा। यही हो, म पनि भन्न सक्दिनँ, जेसुकै होस् म जिउँदो छु, मिठो खान्छु, बस्छु, सबैसँग साथी बनाउँछु।
ठिक हो, एकदम
जानु त पर्छ पर्छ, पैसा खर्च घुस खुवाएर नै हुँदैन, केही गरेर लाने भनेर लाइन्छ।
हुँदैन।
त्यस कारण तर हामीले नेपालीले युनिटी र राष्ट्रियतामा चाहिँ कमजोर भएका हौँ भन्ने चाहिँ मलाई पुरा विश्वास छ।